तर त्यो अनुदानमा बनायो भने मात्र उपयोगी हो है, त्यसबाट नेपालले फाइदा लिन सक्छ, नेपाललाई कल्याण पनि हुन्छ। तर लोन लिएर गर्यो भने नेपालले यो डेट ट्र्याकमा पर्छ, यो श्रीलङ्काको दशा हुन्छ। बिआरआईबाट अनुदानलाई डिस्कसनमा नल्याउने, जनतालाई सूचित नगर्ने, त्यसबारेमा छलफल नगर्ने, हैन। जुन कि बिआरआईमा यो रेलको प्रोजेक्टको जुन जो यो रेलको प्रोजेक्टको बारेमा लोनको कुराहरू आइरहेछ, हैन, त्यसको बारेमा छलफलै नगर्ने र यो जुन एमसिसीको पुरा अनुदानको हो अनि त्यसको बारेमा अनावश्यक विवादहरू त्यो सृजना गर्ने। अब यो अनावश्यक विवाद किन मैले यो भनिरहेको छु भने यो पूर्णतः यो अनुदान नेपालको विकासको लागि हो। अमेरिकन एम्बेसीले पनि प्रष्ट रूपमा भनिसकेको छ कि भाइ यसलाई कुनै सैन्य रणनीति अन्तर्गत यसलाई राखिएको छैन। यो एमसिसी कम्प्लिटली यो डेभलपमेन्ट प्रोजेक्ट हो। जानुस्, जनमत सङ्ग्रह गराउनुहोस् त, तपाईँको बिआरआईको जनमत सङ्ग्रह गराउनुहोस्, एमसिसीको पनि जनमत सङ्ग्रह गराउनुहोस्, जानुस्, जनताले निर्णय गर्छ नि त। एमसिसी चाहिन्छ कि चाहिँदैन र बिआरआईको यो लोनको आधारमा लिने रेल रोड हो, त्यो चाहिन्छ कि चाहिँदैन। अब यो शर्तहरू छ, हैन। अब प्रजातान्त्रिक संसार डेमोक्रेटिक गभर्नेन्स भएन भने यो रोकिन्छ। अब भारतले स्वीकृति दिएन भने, भारतले सदाशयता देखाएन भने हामी उहाँ उत्पादन गरेर पनि के गर्ने? यो एमसिसीले त्यत्रो पैसा दिएर पनि उत्पादन गरेर पनि हामी केही गर्न सक्दैन। भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, यो फोबियाबाट ग्रसित जुन हामी छौँ यहाँ, जुन तत्त्वहरू छन् नै, त्यो तत्त्वलाई यो अप्ठ्यारो पारेको छ। पक्षपातपूर्ण व्यवहार देखिन्छ। समाजवादी व्यवस्था भन्छौँ, तर यो पुँजीवादी व्यवस्थाका जति अवयवहरू छन्, पुँजीवादी व्यवस्थालाई सञ्चालन गर्ने जति उपकरणहरू छन्, है, प्रविधिहरू छन्, त्यो सबै हामीले अपनाइरहेछौँ। ट्याक्स इन्क्रिज जति तपाईँले गर्नुहुन्छ त्यति तपाईँको त्यो ग्रोथ स्लो हुनसक्छ। यस्तो होइन कि गरिब व्यक्तिहरू भ्रष्टै हुन्छ, होइन, त्यसमा नैतिकता हुँदै हुँदैन। गरिब हुन कुनै अपराध होइन। अख्तियार दुरुपयोग। अब अख्तियार यो अङ्ग्रेजीमा एउटा उखान छ के, if a mother wants to kill the baby on her lap, not even a god can save it. भगवान्ले पनि बचाउन सक्दैन के त। अब आफै होइन प्रमुख भएको संस्थाको व्यक्ति नै आफै त्यो लिप्त भयो भने त्यो अवस्था देशको कस्तो हुन्छ? कस्तो अनैतिक व्यवहारहरू हुँदै गइरहेछ, अनइथिकल कामहरू त भइरहेछ। अहिले नै जुन चुनाव हो हाउस अफ रिप्रेजेन्टेटिभको सभामुखको चुनाव, पृष्ठभूमिमा जानुहोस् त, पृष्ठभूमिमा कस्तो देख्यो भने राज्यका या यस देशका जति पोलिटिकल पार्टिजहरू थिए है, पार्लियामेन्ट जुन कि सार्वभौम हो, होइन, सार्वभौम सत्ता सम्पन्न किसिमको त्यो संस्था हो त्यो, होइन। अब त्यसका व्यक्तिहरू, मान्य सदस्यहरूले, सबै पार्टीका सदस्यहरूले निर्विरोध निर्वाचित गर्यो, होइन, सभामुखलाई, होइन। अब कुन सभामुखलाई निर्विरोध निर्वाचित गर्यो? जुन सभामुखमाथि मुद्दा छ, होइन, अभियोग लागेको छ, होइन, सुप्रिम कोर्टमा छ। कबीरदासले भनेको के, त्यो भुखे भजन न वही गोपाला, आ फेरि लिऊ आफ्नो कण्ठीमाला, होइन। खाली पेट भयो भने त्यो भजन पनि हुन सक्दैन, है। त्यस कारणले आर्थिक समस्या मूल समस्या नै हो। चार्ल्स डेगालले के भनेको भने कि I have come to the conclusion that the politics is so serious, is too serious to be left to the politicians, है। मतलब पोलिटिक्स जुन हो, सबै कुरा पोलिटिसियन्सहरूलाई नै जिम्मा छोड्नु हुँदैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले त म भ्रष्टाचार गर्दिनँ, कसलाई गर्न पनि दिन्न, जिरो टोलरेन्स अन करप्सन भनेर भन्नुभएको छ नि त।
एकदम राम्रो कुरा भन्नुभएको छ, व्यवहारमा उतारिदिए झन् राम्रो हुन्छ।
उहाँले सकिरहनु भएको छैन।
अब त्यो तपाईँहरू देखिरहनु भएको छ त, एकत्रित भयो, त्यो त असाध्यै राम्रो कुरा हो, त्यो हुनुपर्छ। तर विचारमा एकता हुनु पर्यो। मलाई लाग्छ अहिले विचारमा मतभेद छ, वैचारिक द्वन्द्व अझ पनि भित्रभित्र छ त्यहाँ। माओ सेतुङले भनेको Political power grows out of the barrel of a gun. Whoever has an army has power, for war settles everything. युद्धले सबै कुराको निर्णय गर्छ। All that glitters is not gold. सबै त्यो टल्किने वस्तुहरू त्यो सुनै हुँदैन। माओवादीहरू लोकतान्त्रिक भइदियो र त्यो अनुरूप आचरण गरिदियो भने त त्यो सुनमा सुगन्ध हो त। अब आदर्शवादी कम्युनिस्ट भनेको को हो, प्रजातन्त्रवादी कम्युनिस्ट भनेको को हो, माओवादी कम्युनिस्ट भनेको के हो, रसियन कम्युनिस्ट भनेको के हो, अब सबै त विभाजित छ नि त। तपाईँले यस्तो प्रश्न उठाइदिनु भयो जुन प्रश्नले एउटा अर्को किसिमको आन्सर खोज्छ। त्यो क्यापिटलिस्टिक सिस्टम त्यहाँ डेभलप गरेर पुँजीवादी प्रणाली, पुँजीवादी व्यवस्थाका जुन विधिहरू छ त्यो फ्री के ट्रेड भनौँ होइन, फ्री क्यापिटलिस्टिक इकोनोमी भनौँ, त्यो हिसाबमा गएर न त्यहाँ प्रगति भएको हो त। माओ पालामा त त्यति डेभलप भएको त थिएन त आर्थिक दृष्टिकोणबाट त। अहिले पो डेभलप भएको, जेन सियाओपिङ आएर त्यो डेभलप गरेको हो नि त।
अहिले त सी विचारधारा पनि आएको छ नि।
त्यही त, त्यसैको त रूपान्तरित रूप हो। अब सी विचारधारा आएछ फेरि I don't know है, अब यो ब्याक हुन्छ कि अगाडि, तर मलाई लाग्छ ब्याक हुँदैन। सी विचारधाराले अगाडि नै बढाउँछ, यो प्रजा उतातिर नै जान्छ। प्रजातन्त्रीकरण, आर्थिक प्रजातन्त्रीकरण है,
सी विचारधारा चाहिँ त्यसो भए सी विचारधारा आर्थिक प्रजातन्त्रीकरण हो।
आर्थिक प्रजातन्त्रीकरणतिर जान्छ मलाई लाग्छ।
सरलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
सर 2045 सालबाट 46 सालको आन्दोलनसम्ममा करिब 1.5 वर्षसम्म चाहिँ कर्णाली प्रदेशको अञ्चलाधीश हुनुहुन्थ्यो। त्यो समयमा सरले त्यो पञ्चायत शासन चाहिँ पञ्चायत प्रणाली चाहिँ सरले कसरी लिनुभएको थियो, कस्तो थियो शासन व्यवस्था, अलिकति बताइदिनुहोस् न।
अब अहिलेको समयमा यो कुरा सान्दर्भिक छ छैन भन्ने कुराहरू बडा अप्ठ्यारो छ भन्न, किन अहिले व्यवस्था नै बदलिसकेको छ, रिजाइम चेन्ज भइसकेको छ। अहिले हामी बहुदलीय व्यवस्थामा छौँ र बहुदलीय व्यवस्था अनुरूप नै आचरण गर्नुपर्छ। त त्यस कारणले तपाईँले प्रश्न पञ्चायत व्यवस्थाको उठाउनुभयो। पञ्चायत व्यवस्थाको प्रश्न उठाउँदाखेरि अब त्यस बेलाको स्थिति अनुसार पञ्चायत व्यवस्था आफ्नो सिद्धान्त रूप परिचालन भइरहेको थियो र देशमा विकासका गतिहरू पनि चलिरहेको थियो। राजा वीरेन्द्रले विकासको मूल फुटाउँछु नै भनेर, आर्थिक क्रान्ति ल्याउँछु भनेर नै त्यो नारा दिएर विकासको गतिविधिमा त्यस बेलाका कार्यकर्ताहरूलाई संलग्न गराएका थिए। त्यस कारणले यो पञ्चायतको बारेमा अहिले विस्तृत कुरा गर्नुभन्दा तपाईँले अहिलेको वर्तमान स्थितिको सम्बन्धमा कुरा मसँग गर्नुभयो भने बढी उपयुक्त हुन्छ कि।
सर चाहिँ 2002 सालमा जन्मिनु भएको व्यक्ति, अनि इतिहास भनेको त फेरि इतिहासै हो, धेरै मान्छेहरूलाई जान्न मन लागेको हुन्छ। कस्तो खालको प्रणाली थियो, कस्तो खालको त्यो फन्डामेन्टल प्रिन्सिपल्सहरू भन्छ नि, जस्तै यो पञ्चायत व्यवस्थाका गुणहरू कति कस्ता थिए, अलिकति थोरै सरको मुखबाट जान्न पाए मान्छेहरूले चाहिँ इतिहासको बारेमा सही जानकारी पाउँथे कि भन्ने हिसाबले चाहिँ मैले सरलाई सोधेँ।
अब यो ऐतिहासिक कुरा उठाउनुभयो तपाईँले। अब 2002 सालमा मेरो जन्म भएको हो, भदौ 9 गते। र त्यसपछि मेरो अध्ययन मेरो आफ्नै गाउँमा सर्लाही जिल्लाको बाराउधोरणमा केही समय भयो। त्यसपछि म भारतमा गएँ। भारतको बिहार राज्यमा मेरो अध्ययन भयो सीतामढी कलेजमा। त्यसपछि लङ्गडसिंह कलेज मुजफ्फरपुरमा म त्यहाँबाट स्नातक मा उत्तीर्ण भइसकेपछि म काठमाडौँ आएँ र काठमाडौँमा युनिभर्सिटीमा मैले आफ्नो दाखिला गराएँ अनि त्यहीँ अध्ययनरत थिएँ। अब त्यसै बेला अब 2023 सालमा नेपाली युवक सङ्गठनको चुनाव भइरहेको थियो। म त्यस बेला जिल्ला कार्य समितिका सदस्य थिएँ नेपाली युवक सङ्गठनको र जिल्ला कार्य समितिको सदस्यको हैसियतले नेपाली युवक सङ्गठन केन्द्रीय कार्य समितिको चुनावमा म भाग लिएँ र म उपाध्यक्षमा निर्वाचित भएँ। त्यसबेला हाम्रो मरिचमान सिंहजी जुन पछि गएर प्रधानमन्त्री पनि हुनुभयो, उहाँसँग नै मेरो चुनावी प्रतिस्पर्धा थियो र म चुनावमा विजयी भएँ र नेपाली युवक सङ्गठनको उपाध्यक्षको हैसियतले केही वर्षसम्म काम गरेँ। र त्यसपछि त्यसको 2 वर्षपछि हाम्रो जुन अध्यक्ष हुनुहुन्थ्यो चन्द्रसिंह घलेजी, उहाँ जिल्ला पञ्चायतको सभापति पनि हुनुहुन्थ्यो कास्कीको, र उहाँले पदत्याग गरिसकेपछि नेपाली युवक सङ्गठन केन्द्रीय कार्य समितिको म स्वाभाविक रूपमा त्यस बेलाको विधानअनुसार म कार्यवाहक सभापतिको कार्य सम्हालेँ र त्यो कार्य सम्हालिसकेपछि केही वर्षसम्म म कार्यवाहक सभापतिको हैसियतले त्यहाँ काम गरेँ। त्यसै बिचमा हाम्रो यो अन्तर्राष्ट्रिय स्तरमा सङ्गठनहरू देखा परेको थियो। त्यसबेला पुरा कोल्ड वारको स्टेज थियो र विभाजित थिए अन्तर्राष्ट्रिय जगत र प्रजातान्त्रिक समूहले, प्रजातान्त्रिक देशहरूले आफ्नै युवक सङ्गठन, अन्तर्राष्ट्रिय स्तरको आफ्नै युवक सङ्गठन स्थापना गरेका थिए, जसलाई वे भनिन्थ्यो। वे भन्नाले वर्ल्ड एसेम्ब्ली अफ युथ। त्यस्तै यो कम्युनिस्टहरूले आफ्नो छुट्टै संस्था अन्तर्राष्ट्रिय स्तरको गरेका थियो, जसलाई WFDY भन्दै थियो, World Federation of Democratic Youth. अब त्यो अन्तर्राष्ट्रिय संस्थाहरू थियो। नेपाली युवक सङ्गठन वर्ल्ड एसेम्ब्ली अफ युथको जुन प्रजातान्त्रिक मूल्य र आस्थामा विश्वास गर्छ त्यसको सदस्यता लियो र त्यो सदस्यता प्राप्त गरिसकेपछि वर्ल्ड एसेम्ब्ली अफ युथको मार्फत यहाँ केही कार्यक्रमहरू भए, त्यसका हामी मेम्बर थियौँ। त्यो कार्यक्रमहरू सञ्चालन भयो र त्यसै सन्दर्भमा हाम्रो नेपाली युवक सङ्गठनको सोभियत युनियनसँग पनि राम्रो सम्बन्ध थियो, आदान प्रदान भइरहन्थ्यो। डेलिगेसनको प्रतिनिधिमण्डलहरू हामीले पनि पठाउने, उता सोभियत युनियनबाट पनि आउने। तर हामी निष्पक्ष रूपमा असंलग्न परराष्ट्र नीति अनुरूप नै हामीले काम गरिरहेको थियौँ। किनभने नेपालको परराष्ट्र नीति त्यही थियो, अहिले पनि त्यही छ। त्यो असंलग्नताको आधारमा हामीले त्यो काम गरिरहेको हो। त त्यसै बेला पनि तपाईँको भियतनाम वार चलिरहेको थियो। अमेरिकनहरूको धेरै भियतनामी जनतामाथि त्यो आक्रमण बम्बार्डमेन्टहरू भइरहेको थियो। त्यसको नेपाली युवक सङ्गठनले विरोध गर्दै आएको थियो। त्यस कारणले नेपाली युवक सङ्गठनलाई त्यसबेला केही व्यक्तिहरूले होइन यो त अलि अर्कै क्याम्पमा गएको मान्छे हो, अर्कै क्याम्पमा आबद्ध छ भन्ने किसिमको चर्चा पनि गरिन्थ्यो। र सोभियत युनियनबाट धेरै डेलिगेसनहरू पनि यहाँ आइराख्ने, हामी त्यहाँबाट पनि युवक सङ्गठनले पनि धेरै प्रतिनिधिमण्डलहरू पठाइराख्ने त्यहाँ, त्यस कारणले राम्रो सम्बन्ध थियो। तर त्यस बेलाको तत्कालीन सोभियत युनियनले जब चेकोस्लोभाकियामा त्यो आक्रमण गर्यो, त्यसको नेपाली युवक सङ्गठनले विरोध गर्यो र यसरी आक्रमण गर्नु हुँदैन अर्काको देशमाथि। त्यसपछि त्यहाँका युवक सङ्गठनसँग, सोभियत युनियनका युवक सङ्गठनसँग सम्बन्ध अलिकति उदासीनता जस्तो त भयो। त्यस हिसाबमा युवक सङ्गठनहरू चलिरह्यो। र तपाईँले त्यसै बेला पञ्चायतको कुरा उठाइदिनु भयो। अब पञ्चायतको बेला त्यस बेलाको त निर्दलीय पञ्चायती व्यवस्था थियो। निर्दलीय पञ्चायती व्यवस्थामा सबै कुनै राजनीतिक दल थिएन, आफ्नो आफ्नो अनुसारमा व्यक्तिहरूले व्यक्तिगत आधारमा त चुनाव लड्थे। अनि चुनाव लड्दाखेरि मैले पनि त्यो चुनाव लडेको हो त्यस बेला, तर म पराजित भएँ। राष्ट्रिय पञ्चायत त्यस बेला भनिन्थ्यो, राष्ट्रिय पञ्चायतको सदस्यको हैसियत मैले गरेँ। तर त्यस बेला पनि त्यो पराजित हुँदा पनि त्यो मलाई त्यो अझै पनि सम्झना छ। त्यो केन्द्रबाट नै त्यस बेला गाउँ फर्क थियो, केन्द्रको नै प्रतिनिधि गएर मेरो विपक्षमा नै काम गरे अनि म पराजित भएँ। त यस्तै किसिमको सङ्गठनहरू चलिरहेको थियो र म त्यस बेला युवक सङ्गठनमा इन्भल्भ भएको हुनाले राजनीतिमा पनि अभिरुचि थियो होइन। अब राजनीतिलाई पनि बहुत नजिकबाट मैले हेरिरहेको थिएँ।
त्यतिखेरको अर्थव्यवस्था कस्तो थियो, विकास कसरी हुन्थ्यो, अलिकति बताइदिनुहोस् न।
अब यो राजनीतिक व्यवस्थामा त थाहै छ तपाईँलाई, मैले पहिले पनि भने कि यो निर्दलीय व्यवस्था थियो होइन। अब यो निर्दलीय व्यवस्थामा कुनै दलहरू हुँदैन, दलविहीन हुन्छ। र त्यस बेला पनि कुराहरू गरिन्थ्यो कि यो दलविहीन भएको हुनाले यो प्रजातान्त्रिक व्यवस्था होइन, त्यस कारणले बालिग मताधिकारको आधारमा चुनाव हुनु जरुरी छ र हामीले युवक सङ्गठनको तर्फबाट पनि बालिग मताधिकारको आधारमा चुनाव हुनुपर्छ भनेर प्रजातान्त्रिक सोच लिएर नै हामीले पनि काम गर्थ्यौँ र त्यो हो। अब अर्थव्यवस्थाको बारेमा तपाईँले कुरा गर्दाखेरि के हो भने अब अहिले जति स्वतन्त्रता छ, अब त्यस बेलाको परिस्थिति अनुसार पनि आर्थिक अवस्था त्यति खुला रूपमा अर्थात् त्यति पुँजीको परिचालन त्यति भइरहेको थिएन, त्यो अवस्था नै थिएन त्यस बेला। नेपाल राष्ट्रको पनि जिडिपी र त्यस बेलाको आर्थिक अवस्था पनि यसो हेर्दाखेरि अहिलेको जस्तो त थिएन र विदेशी सहायताहरू पनि त्यति उपलब्ध भइरहेको थिएन जति अहिले त्यो प्रयुक्त गर्दा। त्यस कारणले यो दुइटामा तुलना गर्न अहिले त्यति उपयुक्त मलाई त लाग्दैन, किनभने परिस्थिति नै अर्कै छ र व्यवस्था नै अर्कै छ।
त्यो बेलाको परिस्थितिमा त्यतिखेर मान्छेहरू सेटिस्फाइड थिए कि थिएनन्, सन्तुष्ट थिए या थिएनन्?
अब हेर्नुहोस्, सन्तुष्टि असन्तुष्टिको कुरा गर्दाखेरि त एक पक्ष सधैँ सन्तुष्ट रहन्छ, अर्को पक्ष सधैँ असन्तुष्ट रहन्छ। अहिले पनि त्यही देखिन्छ त होइन, त्यो सन्तुष्टि र असन्तुष्टि हुन्छ।
अहिले त मान्छेहरूमा धेरै मास,
तर के भने एउटा कुरा के देखिन्छ भने नि गरेर अब त्यसबेला अलि अहिलेको जस्तो त्यति छारापन थिएन है, त्यति उच्छृङ्खलता थिएन है, अनुशासन थियो होइन, फिस्कल डिसिप्लिन थियो त्यस बेला। अहिले जसरी तपाईँ हेर्नुहुन्छ, अब एउटा क्याबिनेटको डिसिजन हुन्छ, अब लाखौँ लाख एउटा आफ्ना कार्यकर्ताहरूलाई त्यो बाँटिरहेको हुन्छ त्यो दलले, सम्बन्धित दलले, जुन दलको प्रधानमन्त्री हुन्छ, जुन दलका सरकार हुन्छ है। त्यस बेला त्यस्तो स्थिति थिएन। त त्यसै कारणले त्यो एउटा नियन्त्रित व्यवस्था थियो एक किसिमले होइन। अब नियन्त्रित व्यवस्था भएको हुनाले अब फिस्कल डिसिप्लिन अलिकति बढी नै थियो अहिलेको भन्दा।
तर पुँजीको परिचालन राम्रोसँगले भएको चाहिँ थिएन।
पुँजी नै त्यति थिए, उपलब्ध थिएन होइन। पुँजीको परिचालन नहुनु त कसरी भन्ने, किनभने त्यस बेलाको नै तपाईँको आर्थिक योजनाहरू हेर्नुभयो भने र प्रगति हेर्नुभयो भने जति फ्याक्ट्रीहरू त्यस बेला निर्माण भए, त्यो निर्माण भएको फ्याक्ट्रीहरू यतातिर आइसकेपछि त सबै फ्याक्ट्रीहरूलाई यो लिबरलिजमको नाममा होइन, ओपन इकोनोमी भनौँ या मार्केटिङ, ओपन मार्केटिङको नाममा सबै त्यो इन्डस्ट्रीहरूलाई त्यस बेला निजीकरण गर्ने नाममा त सबै उद्योगहरूलाई त्यो बिक्री गरियो त। अहिले त्यस्तो किसिमको त्यो उद्योगहरू छैन। त्यस कारणले मलाई लाग्छ यो अहिले त तुलनात्मक हिसाबमा नजान नै बेहतर होला। अब स्वाभाविक रूपमा त्यस बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक फरक छ।
सरले त विभिन्न कुराहरू भोग्नुभयो। 2046 साल पछाडिको चाहिँ परिवर्तन पछाडि चाहिँ सरले कस्तो खालको अनुभव गर्नुभयो नि?
अब 2046 सालको परिवर्तन त आधारभूत कुराहरूमा नै परिवर्तन भयो। एउटा कुरा निश्चित के छ भने कि पहिलेभन्दा अहिले अभिव्यक्तिको स्वतन्त्रता छ है, यसमा त कुनै शङ्का छैन होइन। तुलनात्मक रूपमा भन्दाखेरि अभिव्यक्तिको स्वतन्त्रता छ र पारदर्शिता पनि पहिलेभन्दा अलिकति बढी छ। अब यो पारदर्शिता पनि जति वाञ्छनीय छ त्यति छ कि छैन भन्ने कुराहरू एउटा त विषय हुन सक्छ, तर पारदर्शिता अहिले छ पहिलेभन्दा। तर जति पारदर्शिता चाहियो त्यति वाञ्छित पारदर्शिता अहिले पनि त्यति त्यो हुन सकेको छैन। र अब यो आर्थिक क्षेत्रमा कुरा गर्ने हो भने अहिलेको अवस्था त अब हामीले उदार अर्थतन्त्रको कुराहरू गरिरहेका छौँ होइन, तर हाम्रो समाजमा यो संविधान यसो हेऱ्यो भने हाम्रो सामाजिक व्यवस्थाको परिचालन गर्नको लागि जुन अर्थव्यवस्था हामीले अपनाएका छौँ संवैधानिक रूपमा, त्यसलाई त समाजवादी भन्छौँ है। तर समाजवादी पनि अब अहिले यस्तो किसिमको टोपी भएको छ जसको टाउकोमा लगायो त्यही अनुरूपको नै आफ्नो आकार लिने। अब समाजवादी व्यवस्था भन्छौँ तर यो पुँजीवादी व्यवस्थाका जति अवयवहरू छन्, जति पुँजीवादी व्यवस्थालाई सञ्चालन गर्ने जति उपकरणहरू छन् है, प्रविधिहरू छन्, त्यो सबै हामीले अपनाइरहेछौँ। त्यसकारण समाजवादी व्यवस्था भन्दा भन्दै पनि संवैधानिक रूपमा हामीले अहिले पनि पुँजीवादी व्यवस्थातिर नै अग्रसर भइरहेका छौँ र मार्केट इकोनोमीले नै, बजारीकरणले नै यहाँको अर्थव्यवस्थालाई नियन्त्रण गरिरहेको छ।
तर सरकारले त समाजवादको यात्रा भनेर भन्ने गरेको छ नि त।
अब त्यही हो, यो द्वैत चरित्र अलि ठिक लागेन हैन। समाजवादी व्यवस्था हो भने समाजवादी व्यवस्था अनुरूप नै कार्य गर्नुपर्छ हैन। अब संविधानमा उल्लेख भएको छ समाजवादी व्यवस्था, कार्य भइरहेको छ पुँजीवादी व्यवस्था अनुरूप है। त्यस कारणले द्वैत चरित्र भएको हुनाले मलाई लाग्दैन यो हामीले गन्तव्य स्थानमा पुग्छौँ आर्थिक दृष्टिकोणले पनि, किनभने विरोधाभास देखिन्छ हैन। त्यस्तै तपाईँको धर्मनिरपेक्षको बारेमा पनि कुरा गर्नुहुन्छ भने त त्यही कुरा देखिन्छ हैन। धर्मनिरपेक्ष हामी भन्छौँ, हाम्रा क्रियाकर्म सरकारी कार्यहरू पनि त्यस्तो किसिमको एउटा पक्षलाई लिने, अर्को पक्षलाई तिलाञ्जली दिने या त्यो पक्षसँग अलि टाढा बस्ने त्यस्तो किसिमको देख्दैन। हाम्रो राष्ट्रपतिजी गइरहनुहुन्छ त्यहाँ धार्मिक कार्यक्रमहरूमा हैन, पशुपति मन्दिरमा गइरहनुहुन्छ, यस्तै अन्य कार्यक्रम पनि गइरहन्छ हैन। त त्यसै कारणले यो धर्मनिरपेक्षता पनि, एक त म धर्मनिरपेक्षताको नै पक्षमा छैन हैन।
हामी त्यो धर्मनिरपेक्षताको विषयमा फेरि आउँछौँ, त्योभन्दा अगाडि यो इकोनोमीको बारेमा थोरै कुरा गरौँ। जस्तै अहिले सरकारले विकास बजेट पनि खर्च गर्न सकिरहेको छैन भन्ने, विगतका वर्षहरूमा पनि यस्तै यस्तै थिए, विकास बजेट खर्च हुन सकिरहेको थिएन, अनि महँगी बढेको बढै छ, अनि मान्छेहरूको पर्चेजिङ पावर घटेको घटै छ। तीमाथि सरकारले विभिन्न अहिले यो योजनाहरू ल्याएको छ, जस्तै सामाजिक सुरक्षा कोष अनि अन्य कोषहरू पनि छन्, पेन्सनमा पनि मान्छेहरूको पैसा जान्छ। यसले गर्दाखेरि झन् मान्छेहरूको चाहिँ पर्चेजिङ पावर घट्दै घट्दै गएको छ, मान्छेहरूले रोजगार पाउन सकिरहेको छैन। यो अवस्थालाई सरले कस्तो देख्नु भएको छ? सरकारले झन् कडी कडाउ गरिराखेको छ भनेर भन्छन् नि।
अब हेर्नुहोस्, अवस्था यस्तो छ भने तपाईँले आर्थिक अवस्थाको बारेमा केही चित्रण गर्नुभयो, त्यो कुरा सही कुरा हो। र मलाई के लाग्छ भने यो सबैको जरमा हैन, जुन अहिले हाम्रो देशमा देखा परेको छ त्यो भ्रष्टाचार हैन, जुन यति तपाईँको स्काई रकेटिङ स्पिडमा जुन गइरहेको छ त्यसलाई हामीले नियन्त्रण गर्न सकेन भने देशमा अराजकता बढी हुन्छ। र अहिले जुन किसिमबाट पक्षपातपूर्ण व्यवहार देखिन्छ है, औद्योगिक क्षेत्रमा पनि या अर्थ क्षेत्रमा नै, तपाईँले पनि सुन्नुभएको होला या अखबारहरूमा पनि आइसकेको छ, यो कुनै लुकेको कुरा होइन। अब एउटा कम्पनीलाई भनौँ या एउटा व्यक्ति विशेषलाई भनौँ या एउटा उद्योगलाई भनौँ, हामीले विशेष प्राथमिकता दिने, अरूहरूसँग उदासीनता देखाउने। मैले स्पष्ट रूपमा भन्दाखेरि मैले एटी होल्डिङ्सको कुरा गरिरहेको हो होइन। त्यसलाई देखिन्छ कि सरकारबाट नै बढी पक्षपातपूर्ण व्यवहार गरेर उसलाई बढी प्रोत्साहित गर्ने कार्यहरू गरिरहेछ। अरू ठाउँमा यसो हेर्दाखेरि त्यो ट्याक्स इन्क्रिज गर्ने कुराहरू भइरहेछ, जसरी फेडरल गभर्मेन्टहरूमा पनि त्यो देखिरहनु भएको छ तपाईँले पनि है। त्यो गर्दाखेरि के हुन जान्छ भने ट्याक्स इन्क्रिज जति तपाईँले गर्नुहुन्छ त्यति तपाईँको त्यो ग्रोथ स्लो हुनसक्छ र इन्सेन्टिभ्स इन्भेस्ट गर्ने जुन इन्सेन्टिभ्स हो त्यो रिड्युस हुनसक्छ। अब यस अवस्थामा हाम्रो यो आर्थिक उत्पादन बढी हुन सक्दैन है, हामी पछाडि पर्छौँ। त्यस कारणले यो नीतिगत कुराहरूमा केही विचार गर्नुपर्छ।
जस्तो मलाई लाग्छ। र अन्य कुराहरूमा तपाईँको विचारसँग म सहमतै छु। जे जे तपाईँले प्रश्न उठाउनु भएको छ लगभग लगभग त्यस्तै छ। अब पर्चेजिङ क्यापेसिटी मानिसहरूको घट्दै गइरहेछ होइन, भ्रष्टाचार बढ्दै गइरहेछ, सामग्री उत्पादकत्व जुन हो जति वाञ्छित मात्रामा वृद्धि हुनुपर्ने त्यो हुन सकिरहेको छैन। अब एउटा आत्मनिर्भर हुनुपर्ने हामी होइन, अब आत्मनिर्भर हामीले हुन सकेका छैन। आत्मनिर्भर केमा भएका छौँ भने त एउटा कुरामा आत्मनिर्भर हामी भएका छौँ, मदिरा उत्पादनमा हामी आत्मनिर्भर भएका छौँ होइन। अन्य क्षेत्रमा सिमेन्ट उत्पादनमा पनि केही वृद्धि भएको छ, तर जुन खाद्यान्न सामग्री हो त्यसमा हामीले कुनै फड्को मार्न सकेका छैनौँ होइन। मलाई याद छ हामीले पनि बच्चामा हुँदाखेरि पनि हामीले यहाँबाट निर्यात गर्थ्यौँ, यहाँका धानहरू या अन्य खाद्यान्न वस्तुहरू हामी यहाँबाट निर्यात गर्थ्यौँ हिन्दुस्तानमा होइन। अहिले उल्टो अवस्था भएको छ, भारतबाट नै हामीले त्यहाँ ल्याउनुपर्छ खाद्यान्नहरू, उतातिरको चामलहरू आउन सकेन भने यहाँ अवस्था बहुत दयनीय हुन्छ है। त्यस कारण यो अवस्थामा धेरै त्यो फरक आएको छ र कृषि उत्पादनमा हामीले बढी ध्यान दिनुपर्ने होइन, जुन हामीले ध्यान दिन सकेका छैनौँ होइन।
सरसँग म कृषिको बारेमा पछि कुरा गर्छु, त्योभन्दा अगाडि एउटा फन्डामेन्टल कुरामा जाउँ। त्यो भनेको चाहिँ के हो भने हामी नेपालीहरूको प्रमुख समस्या भनेको चाहिँ एउटा गरिबी हो। गरिबीको कारणले गर्दाखेरि मान्छेहरू अहिले फ्रस्ट्रेसनमा छ। सबै मान्छेहरू गरिबीकै कारणले गर्दाखेरि धेरै मान्छेहरू विदेशमा छन्। गरिबीकै कारणले गर्दाखेरि कोही मिडल इस्टमा होला, कोही गल्फमा होला, कोही युरोपमा होला, कोही अस्ट्रेलियामा होला, कोही अमेरिकामा होला। यो समस्या समाधान हुन सकिरहेको छैन। यहीसँग रिलेटेड हुन्छ यो पर्चेजिङ पावर। गरिब हुनु भनेको पर्चेजिङ पावर नहुनु। हामीसँग पर्चेजिङ पावर छैन, तर हाम्रो एक्सपेक्टेसन्सहरू एकदमै धेरै हाई छ। यहाँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि यो आर्थिक समस्याको समाधान चाहिँ हामीले पोलिटिकल खोजिरहेका छौँ जस्तो लाग्दैन कहिलेकाहीँ?
अब यो गरिबी त छ, यसमा त कुनै शङ्कै छैन।
यो भ्रष्टाचार पनि गरिबीसँग रिलेटेड हुन्छ।
र गरिबीको कारणले नै मानिसहरू आय स्रोत खोज्नको लागि आफ्नो देशभित्र पाउन सकेन भने विदेशिन्छ। र प्राप्त जानकारी अनुसार 2.5 देखि 3 लाख जति प्रति वर्ष नेपालीहरू विदेशिन्छ, त्यो कामको खोजमा बाहिर गएका छन् होइन। त्यहाँबाट रेमिटेन्सहरू पनि आइरहेको छ। अब यो गरिबीको दर जुन हो, अब नेपालमा यसो हेर्दाखेरि रेमिटेन्सले गर्दाखेरि नेपाल सरकारलाई फाइदै भइरहेको छ, त्यसमा कुनै शङ्का गर्नुपर्ने कारण छैन। तर के भन्दाखेरि त्यो रेमिटेन्सले हामीले उत्पादनको क्षेत्रमा लगाउन नसकेर है, जति हामीले त्यसबाट पाउनुपर्ने हो प्रतिफलहरू त्यो हामीले पाएको छैन। त्यस कारणले गरिबी छ एकातिर, तर त्यो गरिबीलाई निवारण गर्नको लागि जुन यहाँ काम नपाएर मानिसहरू बाहिर त्यो गइरहेछन्, त्यहाँबाट पनि केही न केही त्यो आइरहेछ। अब प्रश्न के आयो भने गरिबी निवारण गर्नको लागि हामीले त के गरिरहेका छौँ त होइन, त्यसबाट त केही देशभित्र हाम्रो केही उत्पादनमा वृद्धि भएको छ कि होइन, वा हामीले देशभित्र केही उद्योगहरू स्थापना गरेर कामको सृजना गरेका छौँ कि। अब यो क्षेत्रमा यसो हेर्दाखेरि त्यति उल्लेखनीय केही देखिँदैन होइन। त्यसले गर्दाखेरि के हुन जान्छ भने दिन प्रतिदिन यो गरिबी बढ्दै जान्छ। किन बढ्दै जान्छ भन्दाखेरि त्यो जुन व्यक्तिहरू कामको खोजमा बाहिर गएका छन् त्यो एउटा सीमित समयसम्म मात्र त्यहाँ काम गर्छन् र त्यसको स्वास्थ्यमा जुन असर पारिरहेको छ त्यहाँबाट फर्केर यहाँ आइसकेपछि उनीहरूको स्वास्थ्यमा जुन असर पारिरहेको छ त्यसले पछि गएर उत्पादनको प्रक्रियामा त्यो दुष्प्रभाव लाउँछ नेपालभित्र होइन। त्यस कारण त्यो समस्या त्यो जान्छ। त्यस कारणले गरिबी निवारण गर्नको लागि नेपाल सरकारले पनि केही प्रयासहरू गरेको छ, नगरेको होइन। तर त्यो सबैको मूल जरमा के तपाईँले पनि अहिले भन्नुभयो नि, यो करप्सन जुन हो नि, त्यो करप्सनले सबैलाई यो त्यो यति दुष्प्रभाव पारेको छ कि हामी त्यसबाट निस्कन सकिरहेको छैन। त्यो यो जाल जस्तो भयो के करप्सन एउटा त्यो नेटवर्क होइन। अब त्यो करप्सनको नेटवर्कमा के देखिन्छ भन्दाखेरि अहिले तपाईँको हेर्नुहोस्, म अञ्चलाधीश हुँदाखेरि पनि त्यो यो करप्सनहरू नभएको होइन के, ठाउँ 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 ठाउँमा त्यो करप्सनहरू थियो। तर एउटा कुरा पक्का मैले के देख्छु मेरो आफ्नो व्यक्तिगत अनुभवले गर्दाखेरि के भने, त्यो प्रमुख व्यक्तिहरू होइन सही भयो भने होइन, त्यो भ्रष्ट भएन भने है, अरू त्यसका पछिका त्यसका सबोर्डिनेटहरू है त्यो करप्सनमा त्यति लिप्त हुँदैन। त्यस कारणले यो करप्सन निवारण गर्नको लागि जुन प्रमुख व्यक्तिहरू जुन हुन्छन्, जहाँ जहाँ छन्, चाहे त्यो कुनै विभागका होस् या मन्त्रालयका होस् या कुनै इन्स्टिट्युसन्सका प्रमुखहरू हो, त्यो प्रमुख व्यक्तिहरूको चरित्रमा सुधार हुन त्यो जरुरी छ त्यो करप्सन निवारणको लागि।
सरलाई यस्तो लाग्छ कि लाग्दैन, जस्तै पहिला चाहिँ शासकहरू एउटा एलिट वर्गबाट आएका थिए, धनी थिए, उनीहरूलाई करप्सन गर्नु जरुरी थिएन, उनीहरूलाई चाहिँ आफ्नो इगो या आफ्नो त्यो पावरमा बस्ने इच्छाको कारणले गर्दाखेरि उहाँहरू शासनमा बस्ने गर्नुहुन्थ्यो पहिलाको शासकहरू। पछि त्यो ठाउँमा चाहिँ विभिन्न क्षेत्रबाट नयाँ वर्ग आयो, जनताको वर्ग जो चाहिँ गरिब नै थियो। जस्तै उदाहरणको लागि राजनीतिमा पनि जनताकोबाट नै प्रतिनिधिहरू जानुभयो, त्यसपछि व्यापारमा पनि त्यस्तै भयो, कर्पोरेट सेक्टरमा पनि धेरै सिइओहरू ग्राउन्ड लेभलबाटै आएको भनेर आएको हामी देख्न सक्छौँ। कसले करप्सन गर्छ भन्दाखेरि जोसँग अथोरिटी हुन्छ। अहिले लाभमा भइरहेको मान्छेहरूले पनि गरिबीकै कारणले गर्दाखेरि करप्सन गर्नुभयो होला नि।
होइन, गरिबीको कारणले करप्सन गर्नुभयो होला यो कुरा त एउटा पक्का के छ भने कि तपाईँको अभावमा अभावग्रस्त व्यक्तिहरूले अलि यस्ता किसिमका केही कार्यहरू गर्छन् होइन। तर तपाईँ यस्ता व्यक्तिहरू पनि छन् जुन गरिब छन् तर चरित्र शुद्ध छ तिनीहरूको। यस्तो होइन कि गरिब व्यक्तिहरू भ्रष्टै हुन्छ होइन, त्यसमा नैतिकता हुँदै हुँदैन होइन, त्यसको सोच गलतै हुन्छ, त्यो कुरा होइन। त्यो गरिब हुन कुनै अपराध होइन, तर जिम्मेवारी जसको हो नि यो गरिबी निवारण गर्नको लागि त्यो व्यक्ति शुद्ध हुनु पर्यो होइन। अब त्यो व्यक्ति शुद्ध भएन भने गरिबी झन्झन बढ्दै जान्छ। किनभने हेर्नुहोस्, अहिले पनि तपाईँले त हेर्नुभयो भने त्यो जसले पदमा आसीन भएर आफ्नो गरिबी निवारण गर्नको लागि भ्रष्ट माध्यम अपनाएको छ होइन, त्यसले गर्दाखेरि झन् बढी गरिबी बढेको छ। एक व्यक्ति, दुई व्यक्ति, केही सीमित व्यक्तिहरूले धन प्राप्त गरे होला, कमाए होला, त त्यसको कारणले गर्दाखेरि, त्यो भ्रष्ट आचरणको कारणले गर्दाखेरि झन् गरिबी बढ्न गएको छ। किनभने सङ्कलन गर्यो उसले पुँजी त होइन, त्यो पुँजी त्यस्ता त्यस्ता व्यक्तिहरूबाट नै ल्यायो। आखिर गरिबहरू नै गएर त आखिर केही न कार्य जान्छ। जसरी फर इक्जाम्पल तपाईँ मालपोतमा जानुभयो त, मालपोतमा जानुभयो भने तपाईँले पैसा नदिकन मान्नु केही काम हुँदैन भने दिनुभयो भने त्यो कार्य त त्यो गरिबले पनि गर्नुपर्ने हुन्छ, धनीले पनि गर्नुपर्ने हुन्छ, मध्यमवर्गले पनि गर्नुपर्ने हुन्छ। त्यो भ्रष्टाचार त सबैको लागि हो होइन। त्यो भ्रष्टाचार सबैको लागि हो भन्नको अर्थ के भने त्यसको असर त सबैमाथि पर्छ त। त्यो अवस्था भएर यहाँ के भने गरिब मान्छेहरू अहिले सत्तामा आए होइन, पदमा आए, त्यस कारणले उनीहरूले त्यो भ्रष्टाचार गर्नै पर्छ भन्ने कुरा यो बाध्यता होइन जस्तो लाग्छ मलाई। लाग्छ यो नैतिकताको कुरा र आफ्नो
त्यस्तो ट्रेन्ड देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले?
मलाई यो ट्रेन्ड त त्यही हो। अहिले के देखिन्छ भने सत्ता, यहाँले भने जस्तै नि, सत्तामा जो व्यक्ति हुन्छ, जोसँग अधिकार हुन्छ, त्यसैले नै त निर्णय लिन्छ त। निर्णय लिइसकेपछि त उसले पक्ष विपक्ष त गर्छ त होइन। त त्यस कारणले गरिबीको कारण ऊ सत्तामा गयो, र सत्तामा गइसकेपछि भ्रष्टाचार उसले सुरु गर्यो र त्यसलाई हामीले त झन् झन् त्यो पर्पेचुएट गर्दै जानुपर्छ भन्ने यो सोच त बडा गलत सोच भयो नि त। त्यसलाई त कसरी निवारण गर्ने त? यसको निवारण गर्नको लागि जुन प्रमुख व्यक्तिहरू छन् नि त्यसले सुधार गर्नु पर्यो। ल अहिले नै हेर्नुहोस् न त, अब सुधार गर्ने त प्रक्रियाहरू पनि त छन् त यहाँ त। अख्तियार दुरुपयोग आयोग छ, ल तलबाट नै सुरु गरौँ न त, गाउँबाट देखि तपाईँ जिल्लाबाट सुरु गरौँ न। जिल्लामा सिडिओ छ, सिडिओलाई त अधिकार छ नि त भ्रष्टाचार नियन्त्रण गर्नको लागि त, होइन? त्यसपछि तपाईँ आउनुहोस् केन्द्रमै आउनुहोस्, केन्द्रमा पनि डिफ्रेन्ट एजेन्सिजहरू त छ नि त है, भ्रष्टाचार निवारण गर्नको लागि त अख्तियार दुरुपयोगै छ, सतर्कता केन्द्रै छ है, अरू के के विभागहरू छन्, दुनियाँभरका विभागहरू छन् त। त्यो हुँदा हुँदै पनि भ्रष्टाचार त भइरहेको छ, गलत कार्यहरू त भइरहेको छैन। यो किन नियन्त्रण हुन नसकेको त? यो नियन्त्रण हुन नसक्ने कारण के हो भने जो व्यक्ति त्यो प्रमुख छ जुन जुन इकाइको, त्यो प्रमुखले शुद्ध आचरण गरिदियो भने यो धेरै किसिमको भ्रष्टाचारमा कमी आउन सक्छ। त्यो हुन सकिरहेको छैन अहिले। त्यस कारणले यो इन्स्टिट्युसनल रिफर्मको पनि त्यो त्यहाँ आवश्यकता छ। जसरी भनौँ न अख्तियार दुरुपयोग, अब अख्तियार यो अङ्ग्रेजीमा एउटा उखान छ के, if a mother wants to kill the baby on her lap, not even a god can save it. भगवान्ले पनि बचाउन सक्दैन के त। अब आफै होइन प्रमुख भएको संस्थाको व्यक्ति नै आफै त्यो लिप्त भयो भने त्यो अवस्था देशको कस्तो हुन्छ? त्यो पुरानो इतिहासहरू त्यो हेर्नुहोस् न यहाँ।
सरले यो अहिलेको अवस्थाको बारेमा चित्रण त गरिदिनु भयो सरको पर्सेप्सनमा, तर यसमा म अलिकति एउटा कुरा एड गर्नु मन लाग्यो। हामीले भ्रष्टाचारको कुरा गरिरहेको थियौँ अनि राज्यको प्रणालीको बारेमा पनि कुरा गरिरहेको थियौँ। सरले अहिलेको अवस्थालाई राम्रोसँग चित्रण गरिदिनु भयो। राज्यले चाहिँ साङ्गठनिक रूपमै भ्रष्टाचार उन्मुख नीति बनाएको हो कि भन्ने पनि कहिलेकाहीँ मान्छेहरूले आभास गर्ने गरेका छन्। जस्तै उदाहरणको लागि नेपाल प्रहरीलाई लियौँ। नेपाल प्रहरीसँग साधन स्रोतको कमी भएको कारणले गर्दाखेरि चाहिँ नेपाल प्रहरीले विभिन्न क्षेत्रबाट, प्राइभेट सेक्टरबाट, राज्यको अन्य निकायहरूबाट चाहिँ आफ्नो अनुसन्धानको लागि या आफ्नो एक्जिस्टेन्सको लागि सहयोग माग्नुपर्ने अवस्था रहिरहेको भनेर बताइन्छ। नेपाल प्रहरीको अवस्था यस्तो छ कि नेपाल प्रहरीसँग चाहिँ हजारभन्दा पनि बेसी काम गर्नुपर्ने कुराहरू छन्, तर स्रोत चाहिँ लिमिटेड छ। यस्तो अवस्थामा त्यहाँनिर विभिन्न क्षेत्रबाट सहयोग जेनेरेट गर्नु पर्यो, त्यसलाई भ्रष्टाचार पनि लिन भन्न सकियो या राज्यले भ्रष्टाचारै गर अनि त्यस पछाडि व्यापारीहरूसँग पैसा उठाऊ भनेर भने हो कि यो अवस्था कस्तो हो सर?
होइन, यसमा राज्यले नियन्त्रण गर्नुपर्छ होइन। प्रहरीको जुन आवश्यकता हो त्यो आवश्यकता पुरा गर्नुपर्छ राज्यले, यो राज्यको दायित्व हो है। बरु अनावश्यक खर्चहरूलाई कम गरेर पनि यो शान्ति सुरक्षामा ढिलासुस्ती गर्नु हुँदैन र मानिसले न्याय पाउनुपर्छ। अब न्याय पाउनको लागि प्रहरीले अनुसन्धान गर्न लाग्यो र अनुसन्धान गर्नको लागि उसँग उपकरण छैन भने निश्चित रूपमा त्यो अनुसन्धानमा व्यवधान हुन्छ र त्यो अनुसन्धान सही नै हुन्छ पूर्ण रूपमा त्यो भन्न सक्दैन। त्यसै कारणले के भने म पनि यस विचारमा छु कि राज्यले आवश्यक सुविधाहरू उपलब्ध गराउनुपर्छ सुरक्षा निकायहरूलाई र सुरक्षा निकायका पदाधिकारीहरूले पनि अब मलाई उपलब्ध छैन साधन स्रोत, त्यस कारणले यो अवस्थालाई दुरुपयोग पनि गर्नु हुँदैन। किनभने धेरैजसो ठाउँमा मैले पनि त्यो अनुभव गरिरहेको छु होइन, देखेको पनि छु कि प्रहरीलाई आवश्यकता जुन छ त्यो आवश्यकताको पूर्ति राज्यले गर्न सकेको छैन। त्यस कारणले उनीहरूले पनि विभिन्न ठाउँबाट त्यो केही जेनेरेट गर्नुपर्ने गर्ने गरिन्छ होइन। तर सुरक्षा निकायले त्यस्तो गर्न राम्रो होइन, उचित होइन, गर्न मिल्दैन। राज्यले यसमा ध्यान दिनुपर्छ।
यसमा त गरिबी र भ्रष्टाचारकै कुरा आयो नि त, त्यसलाई
अब यसो छ, गरिबी र भ्रष्टाचारको कुरासँग तपाईँले जोड्नुहुन्छ भने नि यहाँ नैतिकताको कुरा आउँछ होइन। गरिबी, भ्रष्टाचार र नैतिकता। अब तपाईँ हेर्नुहोस्, प्रहरी प्रशासनमा पनि या सुरक्षा निकायमा या अन्य ठाउँमा पनि, अन्य क्षेत्रमा पनि तपाईँले गरिब भएर पनि उसले आफ्नो नैतिकता कायम राखेको छ है। त्यो के भयो भने हाम्रो यो शिक्षाको राम्रोसँग हामीले शिक्षा प्रदान गर्न नसकेर पनि यो कुरा भयो कि जस्तो मलाई लाग्छ। किनभने नैतिकताको पाठ हामीले पढाएनौँ होइन। अहिले नै हेर्नुहोस् त कस्तो त अनैतिक व्यवहारहरू हुँदै गइरहेछ, अनइथिकल कामहरू त भइरहेछ। ल म यो कुरा उठाइदिनु पर्छ प्रहरीको, तर म यसलाई अर्कोतिर मोड्न चाहन्छु के अहिले नै जुन चुनाव हो हाउस अफ रिप्रेजेन्टेटिभको सभामुखको चुनाव है, त्यसलाई तपाईँले हेर्नुहोस्, यसलाई कुन रूपमा तपाईँ हेर्न चाहनुहुन्छ। अब यो कस्तो भने एउटा निर्वाचित सभापति जसलाई बधाई छ मेरो होइन, यसमा केही छैन होइन, निर्वाचित हुनुभयो। तर पृष्ठभूमिमा जानुहोस् त, पृष्ठभूमिमा कस्तो देख्यो भने राज्यका या यस देशका जति पोलिटिकल पार्टिजहरू थिए है, पार्लियामेन्ट जुन कि सार्वभौम हो होइन, सार्वभौम सत्ता सम्पन्न किसिमको त्यो संस्था हो त्यो होइन। अब त्यसका व्यक्तिहरू, मान्य सदस्यहरूले, सबै पार्टीका सदस्यहरूले निर्विरोध निर्वाचित गर्यो होइन सभामुखलाई होइन। अब कुन सभामुखलाई निर्विरोध निर्वाचित गर्यो? जुन सभामुखमाथि मुद्दा छ होइन, अभियोग लागेको छ होइन, सुप्रिम कोर्टमा छ। र यो इथिकल भयो कि अनइथिकल भयो? मानौँ एकछिनको लागि सम्पूर्ण यो पार्लियामेन्टले भोलि पास गरिदियो, तपाईँलाई र माधवजीलाई नै फाँसीको सजा दिनुपर्छ है बिना कुनै अपराधको। अब त्यसलाई के भन्ने, इथिकल भन्ने कि अनइथिकल भन्ने? त त्यस कारणले मैले यो किन भन्न खोजेको हो भने नैतिकताको पाठ पनि हामीले सुरुदेखि नै बच्चाहरूलाई त्यो क्लासबाट नै त शिक्षा दिँदै जानुपर्छ कि कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो है। त्यो विवेक आफ्नो प्रयोग गर्ने त्यो सुविधा त्यो हुनुपर्छ। र प्रहरीको सम्बन्धमा जुन यो कुरा लाउनुभयो, यहाँ नैतिकतासँग म यसलाई जोड्न चाहन्छु।
मैले त यो उदाहरणको लागि नेपाल प्रहरी भनेको यस्तो कुरा त भन्सार उठाउने मान्छेहरूलाई पनि पहिला पहिला त उठाएर खाऊ भनेर भन्ने गरिन्थ्यो अरे। अनि यसै गरी अब सबै ठाउँमा त स्रोत र साधन छैन नि त, नेपाल प्रहरीसँग मात्रै होइन, नेपाल आर्मीसँग पनि त्यस्तै होला, कर्मचारीहरूसँग पनि त्यस्तै होला, अनुसन्धानका कर्मचारीहरूसँग पनि त्यस्तै होला।
होइन, त्यही त साधन स्रोतको कमी छ, त्यसमा त कुनै शङ्का छैन। हामी अब विकसित राष्ट्रमा छौँ होइन, त्यसै कारणले साधन स्रोतको कमी छ। तर यसको अर्थ त यो होइन कि हामीले यो गरिबीको कारणले गर्दाखेरि अनैतिकतालाई, दुराचारलाई र अन्य अवाञ्छित कुराहरूलाई बढावा दिँदै जाने। त्यसले गर्दाखेरि के हुन्छ भने अर्को समाज हाम्रो कुन किसिमको समाज हामी निर्माण गर्छौँ त होइन? त्यो समाज जुन समाजमा अराजकता बढी होस्, भ्रष्टाचार बढी होस्, दुराचार बढी होस्, नैतिकता नहोस् होइन, यस्ता किसिमको समाज हामी निर्माण गर्न खोजिरहेका छौँ त। त्यसै कारणले के गर्दाखेरि स्रोत साधनको अभाव हुँदा हुँदै पनि भन्छ नि त, cut your coat according to your cloth होइन। त त्यसै कारणले के भने आफ्नो क्षमता हेरेर, आफ्नो स्रोत साधन हेरेर त्यो अनुरूपको हामीले त व्यवहारहरू गर्दै जानु पर्यो। अब कहाँ बढी यो त राज्यले सोच्नुपर्ने कुरा हो, राज्यको जिम्मेवारी हो यो कुराहरू। राज्यले यसमा विचार पुर्याउनु पर्यो कि अनैतिकतालाई बढावा दिने हो कि भ्रष्टाचारलाई बढावा दिने हो कि होइन, दुराचारलाई बढावा दिने हो कि उच्छृङ्खलतालाई बढावा दिने हो कि यसलाई न्यून गर्ने हो। तपाईँको प्रश्नअनुसार त के हो भने हुने बढावा दिँदै जाने जस्तो भयो त होइन। यो भ्रष्टाचार भइरहेछ किनभने मानिस गरिब छ होइन, अनैतिकता बढिरहेछ किनभने मानिसहरूले खान पाएको छैन होइन। तर एउटा कुरा के बुझ्नुहोस् भने हेर्नुहोस्, यो गरिबीको बारेमा तपाईँले ईश्वरमा विश्वास गर्नुहुन्छ भने ईश्वरले सबैको लागि व्यवस्था गरेको छ, कोही मान्छे भोकै मर्दैन क्या। एउटा तपाईँ हामी त विवेकशील मान्छे हो, मानिस हो, हामी त ईश्वरको सबभन्दा बेस्ट क्रिएसन हो। जो पशु पन्छी छ जसले त्यति बोल्न सक्दैन त्यसको पनि खानाको व्यवस्था ईश्वरले गरिदिएको छ।
हामी यो कन्क्लुजनमा फेरि यो विषयमा फेरि कुरा गरौँला। त्योभन्दा अघि हामीले छलफल गरिरहेको थियौँ, सरले कृषिको कुरा गरिरहनु भएको थियो। नेपालमा त कृषि मात्रै होइन नि त, नेपालको राज्यको चाहिँ कम्पिटेटिभनेस चाहिँ विभिन्न क्षेत्रमा होला नि त। आर्थिक समस्या समाधान गर्नको लागि सरले चाहिँ नेपालको कम्पिटेटिभनेस के केमा देख्नु भएको छ?
अब यो कृषि क्षेत्रमा कम्पिटेटिभनेस भने कृषिको कम्पिटेटिभनेस त उद्योगसँग त गर्न त मिल्दैन त, हैन। अब कृषिजन्य पदार्थको उत्पादनमा वृद्धि गर्नुपर्ने हुन जान्छ। अब कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्नको लागि के के चाहिन्छ त, हैन? त्यो उपलब्ध हामीले किसानहरूलाई गराउन सकेका छ कि छैन भनेर नम्बर एक। फेरि कृषि सम्बन्धी हाम्रो नीति जुन छ त्यो नीति सही छ कि छैन, हैन? जसरी भनौँ न अहिले एकछिनको लागि भूमि सुधार नेपालमा लागू हो पञ्चायत बेलामा, हैन? दोहोरो स्वामित्व कुरा, द्वैत स्वामित्व कुरा थियो जुन कि अहिले पनि छ, अहिले पनि त्यो निवारण हुन सकेका छैन। जग्गा धनी र महीको सधैँ त्यो क्ल्यासहरू त्यो भइरहेछ। र अहिले नयाँ यो सरकार आइसकेपछि नयाँ एउटा कुरा के आइरहेको छ भने होइन, यो जग्गाको धेरै फ्रेगमेन्टेसन भइसकेपछि, धेरै टुक्रा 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 भइसकेपछि उत्पादनमा कमी भएछ, हैन? त्यस कारणले उत्पादन बढाउनको लागि अनि यसमा केही सुधार गर्नु पर्यो, हैन? यो फ्रेगमेन्टेड जमिनको जग्गाको त्यति त्यो फ्रेगमेन्टेसन विभाजन त हुनु भएन, हैन? त त्यो हिसाबमा हो। त त्यो सम्बन्धमा अहिले कृषि सम्बन्धी केही खास विशेष नीति या विशेष कुनै योजना आएको छ भने जस्तो मलाई त लागेको छैन। तर त्यो कृषिमा सुधार गर्नको लागि, किनभने हाम्रो यो जिडिपीको अधिक भाग कृषिमा नै निर्भर छ, त्यस कारणले कृषिमा सुधार गर्न जरुरी छ र त्यो अत्यावश्यक, त्यसमा गभर्मेन्टले विशेष ध्यान दिनुपर्छ।
कृषिको साथसाथै अरू अरू कुराहरूमा पनि कम्पिटेटिभनेस होला नि, जस्तै पर्यटन क्षेत्रमा पनि गर्न सकिएला, उद्योगमा गर्न सकिएला, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरू भयो, अरू अरू कुराहरूमा पनि विकास त गर्न सकिएला नि त।
या कृषि क्षेत्र
सरले कृषि बाहेक अन्य के के कुरामा चाहिँ सम्भावना देख्नु भएको छ?
कृषि क्षेत्र मात्र होइन, कृषि क्षेत्र त मुख्य नै भयो, तर हाम्रा यो देशको आर्थिक स्थिति मजबुत गर्नको लागि, सुदृढ गर्नको लागि या अहिले जुन प्रधानमन्त्रीजीले भन्नुभएको छ नि सुखी नेपाली समृद्ध नेपाल, होइन, त्यसलाई त्यो कार्य रूपमा दिनको लागि यो एउटा कृषि क्षेत्र मात्र होइन कि अन्य क्षेत्रहरू जति छन् त्यो क्षेत्रमा पनि सुधार, जसरी त्यो औद्योगिक क्षेत्र नै हो है। औद्योगिक क्षेत्रमा पनि मैले अहिले यसो हेर्दाखेरि त्यति प्रगति भइरहेको छैन, होइन। हुन त यो श्रम ऐन आएर केही सुधार होला कि भन्ने मानिसहरूले त आशा गरेको छ, तर व्यवहारमा हेरौँ के के हुन जान्छ भनेर। त्यस्तै यो पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्र बहुत भायबल क्षेत्र हो हाम्रो लागि है। पर्यटन क्षेत्रको विकास हामीले त्यो गर्न सक्यौँ भने निश्चित रूपमा राष्ट्रको कायापलट हुन्छ। तर के भने पर्यटन क्षेत्रको विकास गर्नको लागि बढी से बढी यो यात्रीहरूलाई नेपालभित्र ल्याउनको लागि त्यसको सुविधाहरूको त्यो व्यवस्था पनि हामीले गर्नुपर्छ, जुनको हामीले गर्न सकेका छैनौँ। जसरी इन्फ्रास्ट्रक्चरहरू होइन, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टै भएको छैन हामीसँग। रोडको हाम्रो अवस्था कस्तो छ त्यो तपाईँलाई थाहा छ। काठमाडौँमा त यस्तो अवस्था छ भने त अरू ठाउँमा त कस्तो अवस्था होला, होइन। त त्यसै कारणले त्यो इन्फ्रास्ट्रक्चर त हामीले डेभलपमेन्ट गर्न सकेका छैन। र त्यो टुरिज्म डेभलपमेन्ट गर्नको लागि अन्य जुन अरू उपलब्ध गराउनु पर्ने सुविधाहरू छन्, होइन, अब टुरिस्टहरूको लागि त्यो हामीले पनि त्यो उपलब्ध गराउन सकेका छैन। त त्यसै कारणले यसमा अलिक विशेष ध्यान दिनुपर्छ।
सरलाई के लाग्छ, हामीहरूको नेपालीहरूको समस्या चाहिँ आर्थिक समस्या ठुलो छ कि राजनैतिक समस्या ठुलो छ?
होइन, समस्या, राजनीतिक समस्या, आर्थिक समस्या, यो कबीरदासले भनेको के त्यो भुखे भजन नहोई गोपाला, आ फेरि लिऊ आफ्नो कण्ठीमाला, होइन। खाली पेट भयो भने त्यो भजन पनि हुन सक्दैन है। त्यस कारणले आर्थिक समस्या मूल समस्या नै हो हाम्रो। अब यो आर्थिक समस्या समाधान गर्नको लागि नै राजनीति हो है। तर राजनीतिमा लागेका व्यक्तिहरू नै सबै थोक हुन्, उनीहरू नै सबै, उनीहरू नै ज्ञानी हुन्, अरू कोही छैन। राजनीतिमा आउने व्यक्तिहरूले जे निर्णय गर्छ त्यही नै मान्य हुनुपर्छ, त्यसैलाई अनुसरण गर्नुपर्छ अनि मात्र विकास हुन्छ भन्ने कुरा होइन। किनभने म एउटा कुरा चार्ल्स देगालको तपाईँलाई स्मरण गराउन चाहन्छु।
चार्ल्स देगालले भनेको, फ्रान्सको भूतपूर्व पूर्व राष्ट्रपति, त्यत्रो प्रख्यात ख्यातिप्राप्त व्यक्ति, विशिष्ट व्यक्ति चार्ल्स देगालले के भनेको भने कि I have come to the conclusion that the politics is so serious, is too serious to be left to the politicians. है, मतलब पोलिटिक्स जुन हो सबै कुरा पोलिटिसियन्सहरूलाई नै जिम्मा छोड्नु हुँदैन है। त्यसै कारणले it should not be left out to the politicians. Politics is so serious के मतलब के भन्दाखेरि यो पोलिटिक्समा आइसकेपछि जुन कार्य जसको हो त्यसको जिम्मा लगाउनु पर्छ, त्यो विज्ञहरूको जिम्मा लगाउनु पर्छ के अलि आर्थिक क्षेत्रमा लागेका व्यक्तिहरू त हैन, आर्थिक क्षेत्रमा जो संलग्न छन् या आर्थिक क्षेत्रको विकासको लागि जो जो विज्ञहरू छन् हैन, जानकारहरू छन्, त्यसलाई जिम्मा लगाउनु पर्छ, त्यसले सुधारको कुराहरू गर्छ। अब मलाई जानकारी छैन जुनै कुनै विषयको, अब त्यसको जिम्मा मलाई लगाइदिनु भयो भने त म के सुधार गर्न सक्छु त? मैले एक ठाउँमा सुनेको थिएँ पहिले पनि के त्यो एकजनाले भन्यो भारतको त्यो नेताले होइन, तथाकथित नेताले के भने कि म त नेता हुन्छु किनभने यो आइएएसहरू, इन्डियाका आइएएसहरू जुन त्यत्रो विद्वानहरू छ त्यो मेरो पछि पछि लाग्छ भनेर, ऊ मेरो स्लेभको काम गर्छ। त्यो अवस्था त राम्रो त होइन त, हैन। त त्यसै कारणले के भने हामी त्यहाँ पनि कस्तो भने जो जसको विज्ञ छ त्यसलाई जिम्मा दिनुपर्छ। अब शिक्षाविदलाई नै शिक्षाको जानकारी दिनु पर्यो। अब म त्यो विभागको प्रमुख छु या त्यो मन्त्रालयको प्रमुख छु, त्यसबारेमा मलाई जानकारी नै छैन। साइन्स एन्ड टेक्नोलोजीको म प्रमुख छु मन्त्रालयको, मलाई त्यसको बारेमा जानकारी नै छैन हैन। त त्यस्तै त्यो सम्बन्धित व्यक्तिलाई नै त्यो जिम्मा लगाउनुपर्छ। र राज्यको प्रमुख व्यक्ति त मन्त्रालयका प्रमुखहरू नै हो नि त हैन। मन्त्रालयका प्रमुख छ मतलब मेरा मन्त्रीहरू नै हो नि। त्यो विज्ञहरूको सल्लाह अनुसार, आफू विज्ञ छैन भने विज्ञहरूको सल्लाह अनुसार नै कार्य सञ्चालन गर्नुपर्छ।
सरले राज्य चाहिँ कस्तो देख्नु भएको छ अहिले? राज्यले गर्नुपर्ने कुराहरू, जस्तै सरकारले गर्नुपर्ने काम कुराहरू कस्तो हिसाबले गरिरहेको छ, कस्तो हुनुपर्थ्यो?
अब यसमा म कमेन्ट नगरौँ धेरै, सबै कुरा छर्लङ्गै छ हैन, देखिन्छ बाहिर के देशको स्थिति छ, अवस्था छ, त्यो सबै हामीले भोगिरहेका नै छौँ होइन, देखिरहेका छौँ। किनभने तपाईँले किताबमा के लेखिदिनु भयो, मेरो ग्रोथ यति भयो होइन, यति यति ठाउँमा डेभलपमेन्ट भयो, असाधारण प्रगति हामीले गऱ्यौँ, तर हामीले अनुभव गर्न सकेनौँ भने त्यो प्रगतिको त्यो भन्न त बेकार हुन जान्छ, त्यो केही मतलब त राख्दैन होइन। किन संविधानमा तपाईँले मानौँ न एकछिनको लागि तपाईँले सबै अधिकार दिनुभयो, तर उपभोग गर्न पाइरहेको छैन भने त्यो अधिकार लेखेर उपभोग गर्न सकेन नि त। उपभोग गर्न सक्नको लागि त्यो वातावरण त हुनु पर्यो नि त। त्यो अवस्था त्यो आफैले अनुभव गर्नुपर्ने कुरा हो, बुझ्नुपर्ने कुरा हो।
अब त यहाँले एज अ पब्लिक राज्यलाई मेरो राज्यले यस्तो गरिदियो हुन्थ्यो, मेरो सरकारले यस्तो गरे हुन्थ्यो, मेरो मन्त्रीले यस्तो गरिदियो हुन्थ्यो भनेर सल्लाह सुझाव त दिन सकिन्छ नि त।
मेरो सल्लाह सुझाव
उहाँहरूलाई त थाहा नहोला नि त जनताले के चाहेको छ भनेर,
म त यति मात्रै भन्छु कि भने नि राज्यले पनि र सबैले पनि कमसेकम जुन निर्णायक ठाउँमा पुगेका व्यक्तिहरू जति छन्, चाहे राजनीतिक होस्, चाहे कर्मचारी होस्, चाहे जुनसुकै ठाउँका व्यक्ति होस्, चाहे सुरक्षा निकायमा हो, ऊ they should be true to themselves के आफू इमान्दार हुनु पर्यो, एक आफू चरित्रवान हुनु पर्यो है, आफू स्वच्छ हुनु पर्यो है। त्यति मात्र उहाँहरूले गरिदिनु भयो भने पुग्छ। इमान्दारिता, स्वच्छता, पवित्रता, यसको अनुसरण गरिदियो भने पुग्छ।
जुन चाहिँ पाउन एकदम मुस्किल छ अहिले।
मुस्किल केही छैन दुनियाँमा है। यो माइन्डसेटको कुरा हो के, यो माइन्डसेट हामीले चेन्ज गर्नुपर्छ, एटिच्युड हामीले चेन्ज गर्नुपर्छ, दृष्टिकोण चेन्ज गर्नुपर्छ। जसरी मैले एउटा उदाहरण स्वरूपमा समाजमा हामीले प्रतिष्ठा पहिले कसलाई दिन्थ्यौँ, अहिले कसलाई दिइरहेछ के। अहिले व्यावसायिक समाज भयो के है। तपाईँसँग पैसा धेरै छ, ठुलो महल छ, गाडीमा ठुलो गाडीमा चढ्नुहुन्छ होइन, लुगा राम्रो लगाउनुहुन्छ भने समाजले तपाईँलाई नमस्ते गर्छ है। तर तपाईँ यो सबै भौतिक सुविधाहरू तपाईँसँग छैन भने तपाईँलाई समाजले हेला गर्छ।
हैन? यो सोच जुन हो, यो सोचमा परिवर्तन ल्याउनुपर्छ, यो प्रवृत्तिमा परिवर्तन ल्याउनुपर्छ, गुणको पूजा हुनुपर्छ, हैन? यो अहिले हामीले गुण स्तरै बिर्स्यौँ। हामीले जुन चाहिन्छ गुण चाहियो, उसको पूजा जुन हुनुपर्ने, प्रशंसा हामीले गर्नुपर्ने, तारिफ गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने, त्यसको हामीले गरिरहेको छैन। उसको भौतिक समृद्धिलाई हामीले गरिरहेछ है। त्यस कारण यो प्रवृत्तिमा नै परिवर्तन ल्याउनुपर्छ, अरू केही उपाय छैन।
यो अवगुणहरूलाई चाहिँ बहिष्कार या तिरस्कार पनि गर्नुपर्छ होला नि त।
बहिष्कार तिरस्कार त गर्नै पर्छ, तर म के भन्छु यसको सुझावको रूपमा नि, अरूलाई शिक्षा दिनुभन्दा आफू शिक्षित हुनु पहिले के। मैले अरूलाई निर्देशन या सुझाव या के तिमी बेइमान नहो, भ्रष्ट आचरण नगर गर्नुभन्दा पहिले म आफै भ्रष्ट हुनु भएन के। कसैले नैतिकताको पाठ पढाउनुभन्दा म आफै पहिले नैतिकवान हुनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले त म भ्रष्टाचार गर्दिनँ, कसलाई गर्न पनि दिन्न, जिरो टोलरेन्स अन करप्सन भनेर भन्नुभएको छ नि त।
एकदम राम्रो कुरा भन्नुभएको छ, व्यवहारमा उतारिदिए झन् राम्रो हुन्छ।
उहाँले सकिरहनु भएको छैन।
अब त्यो तपाईँहरू देखिरहनु भएको छ त, सबैले थाहा छ।
हामीले आर्थिक कुराहरू अलिकति बेसी नै गऱ्यौँ, अब थोरै राजनीतितिर जाउँ। यो अहिलेको पोलिटिकल अलायन्सलाई सरले कसरी लिनुभएको छ? यो नेकपा एकदम ठुलो शक्ति भएर बसेको छ, पूर्व माओवादी र एमालेहरू, पूर्व एमालेहरू मिलेर एउटा ठुलो जाइन्ट कम्युनिस्ट पार्टी बनाएको छ। यसलाई कसरी लिनुभएको छ सरले?
यो नेपाल कम्युनिस्ट पार्टी एकत्रित भयो, त्यो त असाध्यै राम्रो कुरा हो, त्यो हुनुपर्छ। तर विचारमा एकता हुनु पर्यो। मलाई लाग्छ अहिले विचारमा मतभेद छ, वैचारिक द्वन्द्व अझ पनि भित्रभित्र छ त्यहाँ, हैन? त्यस कारणले यो वैचारिक एकता भइदियो भने नेपाल कम्युनिस्ट पार्टीले प्रजातान्त्रिक दिशातिर उन्मुख हुँदै गयो भने यो देशको लागि उचित कुरा नै हो, सही कुरा हो। सँगैसँगै यसका विपक्षी जुन छ, जसले कि आफूलाई प्रजातन्त्रवादी भन्छ, हैन, प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास गर्छ, त्यो मूल्य मान्यतामा विश्वास गर्ने प्रजातान्त्रिक दलले आफू सबल हुँदै गयो भने, आफ्नो नेतृत्वमा सुधार गर्दै गयो भने यो देशमा लाग्छ मलाई यो टु पार्टी सिस्टम त्यो डेभलप गर्छ पछि गएर, र देशको लागि राम्रो पनि हुन्छ।
सरले एकता हुन सकिरहेको छैन भन्नुभयो, के कारणले गर्दाखेरि हुन नसके जस्तो लाग्छ यहाँलाई?
कुन पार्टीको एकताको कुरा गर्नुभयो तपाईँले?
कम्युनिस्ट पार्टीभित्रै वैचारिक एकता नहुनु।
त्यही हो, मैले भने नि यो विचारको द्वन्द्व छ अझ पनि त्यहाँ, हैन? अब माओवादी विचार अझ पनि त्यहाँ छ, जीवितै छ है। जसले माओ सेतुङले भनेको political power grows out of the barrel of a gun, whoever has an army has power for war settles everything. युद्धले सबै कुराको निर्णय गर्छ। त्यो मनोवेगबाट अझ पनि यिनीहरूले प्रभावित छन् है। अर्को पक्ष एमाले जुन आफूलाई अलि सुधार गर्दै गएर प्रजातन्त्रतिर उन्मुख हुन खोजिरहेको छ, हैन, त्यसले आफ्नो विचारमा कहिलेकाहीँ ढुलमुल भइदिन्छ।
सरले भन्नुभयो कि माओको विचार चाहिँ पूर्व माओवादीहरूले इम्प्लिमेन्ट गर्न खोजिरहेछन् भनेर। कुनै बेला प्रचण्डले समाजवादी क्रान्ति या जनताको उहाँले गर्नुभएको शासन व्यवस्था नहुन्जेलसम्म सशस्त्र क्रान्ति निशर्त रूपमा गरिन्छ भन्ने गर्नुभएको थियो, भन्ने कुरा गर्नुहुन्थ्यो। त्यसै गरी भारतसँग सुरुङ युद्ध लड्ने कुराहरू गर्नुभएको थियो। उहाँहरूको नाराहरू एकदमै सुन्दा मिठा र जनताले पनि रुचाएका थिए। अहिले त उहाँहरू एकदमै लिबरल हुनुभयो भन्छन् नि त मान्छेहरू, उहाँहरू जस्तो लिबरल त अहिले कोही पनि छैन भन्छन् नि।
त्यही त एउटा अङ्ग्रेजीमा भनाइ छ के, all that glitters is not gold. सबै त्यो टल्किने वस्तुहरू त्यो सुनै हुँदैन, हैन। अब त्यसैले मैले पहिले पनि भनेको, यो सिद्धान्तप्रति निष्ठावान छ, इमान्दार छ भने त्यो लक्ष्यमा पुगिन्छ। निष्ठावान छैन, अवसरवादीतालाई प्रयोग गरेर एउटा राजनीतिक दललाई भराङ मात्रै बनाएर आफ्नो अभीष्ट पुरा गर्नको लागि त्यहाँ गइन्छ भने त्यो धेरै टिकाउ हुँदैन।
त्यो क्षणिक हुन्छ जुन अहिले देखा परिरहेको छ।
यसलाई पूर्व माओवादीहरूको लोकतान्त्रिकरणको रूपमा किन नलिने हामीले?
पूर्व माओवादीहरू लोकतान्त्रिकरणको रूपमा किन नलिने भने लोकतान्त्रिक भए त झनै राम्रो हो नि त। माओवादीहरू लोकतान्त्रिक भइदियो र त्यो अनुरूप आचरण गरिदियो भने त त्यो सुनमा सुगन्ध हो त। तर के भइरहेछ भने त्यो हेर्नु पर्यो त, व्यवहारमा के छ त, के देखिन्छ त।
उहाँहरूले चुनाव लडिरहनु भएको छ, चुनावबाट आउनु भएको छ, पार्टीमा हुनुहुन्छ, त्यस पछाडि जनताको मतबाट उहाँहरू सत्तामा पुग्नु भएको छ। यो लोकतान्त्रिकरण होइन?
एकदमै लोकतान्त्रिक हो, तर यो रणनीति हो कि आफ्नो अभीष्ट पुरा गर्नको लागि, सत्ता नियन्त्रण गर्नको लागि एउटा विधि हो कि त्यो भविष्यले बताउँछ।
उहाँहरूले फेरि यो आइडियल कम्युनिस्ट शासनतर्फ उहाँहरूले आफ्नो कदम बढाउनु होला जस्तो लाग्छ।
अब आइडियल कम्युनिस्ट के हो मैले बुझ्न सकेको छैन, होइन। अब आदर्शवादी कम्युनिस्ट भनेको को हो, प्रजातन्त्रवादी कम्युनिस्ट भनेको को हो, माओवादी कम्युनिस्ट भनेको के हो, रसियन कम्युनिस्ट भनेको के हो, अब सबै त विभाजित त छ नि त, पहिचान त छ आफ्नो आफ्नो, होइन। तर जे जस्तो भए पनि नाउँ जे दिए पनि प्रजातन्त्रीकरणतिर लाग्यो भने एकदमै राम्रो हो, सही कुरा हो, उचित दिशामा हो, नेपाललाई चाहिन्छ।
यसो भन्छ नि त मान्छेहरू, यो मार्क्सले प्रतिपादन गर्नुभएको सिद्धान्त चाहिँ प्र्याक्टिकल थिएन, त्यसलाई त्यहाँ लेनिन आए पछाडि त्यसलाई चाहिँ अनरियलिस्टिक सोचलाई चाहिँ रियलिस्टिक बनाउनु भयो, त्यस पछाडि माओ सेतुङले चाहिँ त्यो कुराहरूलाई चाहिँ गरेर देखाइदिनु भयो भन्छन् नि।
अब यो विवादको विषय हुन सक्छ, यो धेरै लामो हो, होइन। अब कसले के गर्यो, मार्क्सले के गर्यो, होइन। मार्क्सले जुन कुराहरू भनेको थियो यो क्रान्ति हुन्छ अनडेभलप्ड कन्ट्रीमा जहाँ गरिबी छ, होइन, त्यहाँ क्रान्ति हुन्छ, त्यहीबाट सुरु हुन्छ भनेर त त्यो त हुन सकेन त, होइन।
क्रान्ति त भइरहेछ त सर, नेपालमा कम्युनिस्टहरू यत्रो ठुलो भएर आउनु भएको छ, चिनमा त्यत्रो विकास भएको छ, रसिया पनि विकसित नै छ,
होइन, अब यसो तपाईँले यस्तो यस्तो प्रश्न उठाउनुभयो, अब चिनमा विकास भइरहेछ, चिनमा विकास कहिले भएछ? माओको बेलामा त भएको थिएन विकास त। तपाईँले यस्तो प्रश्न उठाइदिनु भयो जुन प्रश्नले एउटा अर्को किसिमको आन्सर खोज्छ, त्यो क्यापिटलिस्टिक सिस्टम त्यहाँ डेभलप गरेर पुँजीवादी प्रणाली, पुँजीवादी व्यवस्थाका जुन विधिहरू छ त्यो फ्री के ट्रेड भनौँ, होइन, फ्री क्यापिटलिस्टिक इकोनोमी भनौँ, त्यो हिसाबमा गएर न त्यहाँ प्रगति भएको हो त। माओ पालामा त त्यति डेभलप भएको त थिएन त आर्थिक दृष्टिकोणबाट त। अहिले पो डेभलप भएको, जेन सपिङ आएर त्यो डेभलप गरेको हो नि त।
अहिले त सी विचारधारा पनि आएको छ नि।
त्यही त, त्यसैको त रूपान्तरित रूप हो। अब सी विचारधारा आएछ फेरि, I don't know है, अब यो ब्याक हुन्छ कि अगाडि, तर मलाई लाग्छ ब्याक हुँदैन, सी विचारधाराले अगाडि नै बढाउँछ, यो प्रजा उतातिर नै जान्छ। प्रजातन्त्रीकरण, आर्थिक प्रजातन्त्रीकरण है,
सी विचारधारा चाहिँ त्यसो भए सी विचारधारा आर्थिक प्रजातन्त्रीकरण हो।
आर्थिक प्रजातन्त्रीकरणतिर जान्छ मलाई लाग्छ। किनभने अहिले जुन किसिमको देखा परेको छ, होइन, सी विचारधारा जुन हो होइन, आर्थिक उदारीकरणमा नै विश्वास गरिरहेछ।
नेपाल कम्युनिस्ट पार्टीले चाहिँ सी विचारधारालाई पोलिसी डकुमेन्ट बनायो भन्छन् नि मान्छेहरू।
मलाई थाहा छैन यो पोलिसी डकुमेन्ट बनाएको भएन, होइन, किनभने उहाँहरू कुराहरू अन्तर्क्रियाहरू गरे, तर उहाँहरूले यो पनि
त्यो विषयमा विभिन्न अन्तर्क्रियाहरू हुने गरेको छ। प्रधानमन्त्री पार्टी अध्यक्षहरूले चाहिँ यो विषयमा आफ्नो पेपरै प्रेजेन्ट गर्नुभएको थियो।
भनिरहेको छ कि हामीले विचारधारा अपनाएका छैनौँ भनेर। हाम्रो आफ्नै विशिष्ट मौलिकता भएको त कम्युनिस्ट पार्टी हो नेपालको, त्यो पनि भनिरहनु भएको छ त। त्यस कारणले यो छुट्याउन गाह्रो छ के
विश्वास गर्न सक्ने स्थिति छैन।
छैन, के हो के हो, अवसर हेरेर उहाँहरूले आफूलाई त्यो अनुरूपमा ढाल्नुहुन्छ।
विगत केही वर्षमा जस्तै सी विचारधाराको कुरा आयो, यसै गरी बिआरआईको कुरा पनि आएको छ। बिआरआईको विषयमा सरको धारणा के छ?
अब बिआरआई त भेरी एम्बिसियस प्रोजेक्ट हो, होइन। अब बिआरआईको बारेमा तपाईँको कुन नेपालको कन्टेक्स्टमा गर्नुभयो भने मलाई के लाग्छ भने बिआरआईले आफ्नो योजनाहरू अगाडि बढाएर अहिले जुन प्रोजेक्टहरू खास गरिकन यो रेलको जुन आएको छ, कुरा चलिरहेछ, त्यहाँ रसुवाबाट काठमाडौँ, काठमाडौँदेखि पोखरा लुम्बिनीसम्म जोड्ने, त्यो बहुतै उपयोगी नेपालको लागि हो त्यो प्रोजेक्ट। तर त्यो अनुदानमा बनायो भने मात्र उपयोगी हो है, त्यसबाट नेपालले फाइदा लिन सक्छ, नेपाललाई कल्याण पनि हुन्छ। तर लोन लिएर गर्यो भने नेपालले यो डेट ट्र्यापमा पर्छ, यो श्रीलङ्काको दशा हुन्छ। श्रीलङ्कामा त थाहै छ तपाईँलाई के हो, हम्बनटोटा जुन हो पोर्ट बन्दरगाह, त्यो सुम्प्नु पर्यो चाइनालाई। यति कर्जा लिएको थियो, त्यो कर्जा चुकाउन सकेन, अनि 99 इयर्सको लिजमा दिनु पर्यो। त्यहाँ बिआरआईको हालत पाकिस्तानमा के भयो त्यो पनि थाहा छ, अफ्रिकामा के भइरहेछ, मलेसियामा के भयो त्यो पनि थाहा छ।
चिनले चाहिँ अन्य देशहरूलाई के ग्रान्ट दिइरहेको छ कि लोन दिइरहेछ यो बिआरआईको प्रोजेक्ट?
बिआरआईमा त लोनको कुराहरू म सुनिरहेको छु, ग्रान्ट दियो भने त बहुतै राम्रो हो रे नेपाल जस्तो देशलाई त, हामी त त्यसै गरिब छौँ, हामीलाई दिदियो भने त एकदमै उपयोगी छ। चिनलाई त जयजयकारै गर्नुपर्छ त।
कतिको सम्भावना देख्नु भएको छ ग्रान्ट पाउने?
मैले देखाएको छैन सम्भावना,
यसै गरी
ग्रान्टको रूपमा आउला भने मैले सम्भावना देखाएको छैन।
अमेरिकाले अहिले एमसिसीको कुराहरू आइरहेको छ, यो संसदबाट पारित गर्ने कि नगर्ने भन्ने कुरा पनि आइरहेको छ। यो राजनीतिज्ञहरूले, यो नेपालमा धेरै कम्युनिस्ट नेताहरू हुनुहुन्छ, उहाँहरूले बिआरआईलाई चाहिँ स्वीकार्नुपर्छ, तर अमेरिकी अनुदान एमसिसीलाई चाहिँ संसदबाट पारित गर्नु हुँदैन, त्यो ग्रान्ट एक्सेप्ट गर्नु हुँदैन भनेर भन्ने गर्नुभएको छ नि। सरलाई यो विषयमा सरको धारणा के छ?
अब यही पक्षपातपूर्ण दृष्टिकोण देखियो क्या यहाँ। अब बिआरआईबाट अनुदानलाई डिस्कसनमा नल्याउने, जनतालाई सूचित नगर्ने, त्यसबारेमा छलफल नगर्ने, हैन, जुन कि बिआरआईमा यो रेलको प्रोजेक्टको जुन जो यो रेलको प्रोजेक्टको बारेमा लोनको कुराहरू आइरहेछ, हैन, त्यसको बारेमा छलफलै नगर्ने र यो जुन एमसिसीको पुरा अनुदानको हो अनि त्यसको बारेमा अनावश्यक विवादहरू त्यो सृजना गर्ने। अब यो अनावश्यक विवाद किन मैले यो भनिरहेको छु भने यो पूर्णतः यो अनुदान नेपालको विकासको लागि हो। त्यो विकासको लागि पनि के हो, निश्चित क्षेत्रमा तोक दिएको छ के त्यो फिल्डमा, जसरी विद्युत र तपाईँको सडक इन्फ्रास्ट्रक्चरको उसमा यो अनुदान हो त्यो, होइन, $500 मिलियन है। यो आज यो नयाँ भर्खर सुरु भएको होइन, दसौँ वर्ष भइसक्यो, 2004 देखि सुरु भएको त्यो अमेरिकाबाट, होइन। यस बिचमा नेपालमा पनि धेरै छलफल भयो, कति प्रधानमन्त्रीजी आउनुभयो, सबैको पालामा यो बारेमा छलफल भएको छ, विज्ञहरू राखेर पनि भएको छ, डिस्कसनहरू भएको छ। अब त्यो आधारमा तयार पारिएको हो यो, होइन। अब त्यो अमेरिकन एम्बेसीले पनि प्रष्ट रूपमा भनिसकेको छ कि भाइ यसलाई कुनै सैन्य रणनीति अन्तर्गत यसलाई राखिएको छैन, यो एमसिसी कम्प्लिटली यो डेभलपमेन्ट प्रोजेक्ट हो, तर पनि अनावश्यक होइन, अमेरिकी सेना यहाँ आइपुग्छ। यो आइपिएसको इन्डो पेसिफिक स्ट्रेटेजीको त अन्तर्गत यो पर्छ, त्यस कारणले यहाँ यो सैन्य गठबन्धनको रूप हो, जबकि स्पष्ट रूपमा अमेरिकी राजदूतले पनि, ऱ्यान्डी बेरीले पनि त्यो क्लियर कट प्रष्ट रूपमा त भनिसकेको छ, यस्तो कुरा होइन त्यो है। अब आइपिएस जुन हो, इन्डो पेसिफिक स्ट्रेटेजी जुन हो, त्यो एउटा पोलिसी हो अमेरिकी सरकारको, होइन। अब त्यो पोलिसीको कुरा गर्दाखेरि त त्यो पोलिसी पनि स्टेट डिपार्टमेन्ट अन्तर्गतको हो त, होइन। अब स्टेट डिपार्टमेन्ट हो, त्यसको अन्तर्गत आइपिएस हो। आइपिएसमा पनि त्यो के भनेको छ भने त्यहाँको त यो डेभलपमेन्ट होइन को कुरा गरेको छ। अब त्यसमा पनि नेपालले त्यसमा भाग लिऊ भनेर भनेको छैन, कुनै इन्भाइट गरेको छैन कि तपाईँले यसको यो कुनै एलायन्सै होइन, कुनै यो सङ्गठनै होइन, यो सङ्गठनमा सदस्यता लिनुपर्छ भनेर भनेको नै होइन, अरू कुनै पनि देशलाई भनेको छैन, नेपाललाई पनि भनेको छैन कि त्यसको तिमी सदस्यता लिऊ, होइन। यो त एमसिसी त कम्प्लिटली, एमसिसी कम्प्याक्ट त कम्प्लिटली पुरै यो डेभलपमेन्ट प्रोजेक्ट भएको हुनाले नेपालको डेभलपमेन्टसँग मात्रै सम्बन्धित छ। यसमा यो अनावश्यक के यो अप्रासङ्गिक कुराहरू त उठाएर यो नेपाली जनताको जो जीवन स्तर उकास्नको लागि जुन प्रोजेक्ट आउन लागेको छ त्यसलाई रोक्नको लागि र मलाई त के लाग्छ भने जनतालाई त्यो गरिबै रहिरहोस्, यसको उन्नति नै नहोस् भन्ने त्यो कुनै त्यो प्रायोजित विचारले नै यसलाई त उठाइरहेछ कि, अन्यथा नेपालको डेभलपमेन्ट हुनमा त सबैको डेभलपमेन्ट हुने हो नि त है। यसमा किन विवादहरू चाहिँ उठाइनु पर्ने गरेर एउटा ठिक विवाद अब त्यो नै हो भने नै गर्ने हो भने जानुस्, जनमतसङ्ग्रह गराउनुहोस् त, तपाईँको बिआरआईको जनमतसङ्ग्रह गराउनुहोस्, एमसिसीको पनि जनमतसङ्ग्रह गराउनुहोस्, जानुस्, जनताले निर्णय गर्छ नि त। एमसिसी चाहिन्छ कि चाहिँदैन र बिआरआईको यो लोनको आधारमा लिने रेल हो त्यो चाहिन्छ कि चाहिँदैन। अब त्यही नै हो भने त सार्वभौम सत्ताको कुरा गर्नुहुन्छ भने जनता सार्वभौम हो, गो टु the people.
नेकपाको वरिष्ठ नेता भीम रावलले त सार्वजनिक रूपमा विरोध गर्नुभयो अनि अन्य नेताहरूले पनि विरोध गरिरहनु भएको छ, अमेरिकी कानुन नेपालमा इम्प्लिमेन्ट गर्न लाग्यो भनेर भन्न थाल्नु भएको छ नि त उहाँहरूले।
होइन, अमेरिकी कानुन नेपालमा लिन लागेको होइन। यो त के हो भनेको नेपालको जुन कानुन छ त्यस बेलाको तत्कालीन कानुन अनुसारको गभर्न हुने हो। अब हेर्नुहोस् न, नेपालको नै स्थिति तपाईँ हेर्नुहोस् न, अब अहिले त संविधानमा संशोधन गरेर केही कुराहरू आएको छ र त 6-6 महिनामा सरकार परिवर्तन हुने, सरकार परिवर्तन हुन बित्तिकै नियम परिवर्तन हुने, ऐन परिवर्तन हुने, होइन, त्यो दृष्टिकोणै परिवर्तन हुने, सबै कुराहरूमा त चेन्ज आउने। अब यो अवस्थामा अन्तर्राष्ट्रिय स्तरमा जुन तपाईँले एग्रिमेन्ट गर्नुहुन्छ त्यो एग्रिमेन्टको विश्वसनीयता कहाँ जान्छ त? नेपाल सरकारप्रति त विश्वासै हुँदैन त। त्यो हिसाबमा बडा प्रष्ट रूपमा मलाई लाग्छ त्यो एमसिसीमा यो कुरा छ कि यसलाई पार्लियामेन्टबाट नै एप्रुभ गराऊ, किनभने पार्लियामेन्टले एप्रुभ गरिदियो भने तपाईँको गभर्मेन्ट जुनसुकै गभर्मेन्ट आए पनि सार्वभौम सत्ता सम्पन्न जुन पार्लियामेन्ट छ त्यसले प्रिभेल गर्छ है, त्यस बेलाको नियम त्यहाँ लागू हुन्छ। त त्यस कारणले चाहिन्छ यहाँ पार्लियामेन्टको अप्रुभल, इन्डोर्समेन्ट नभइकन त भोलि नै अर्को गभर्मेन्ट आयो भने फेरि गऱ्यो, किनभने विश्वसनीयता त छैन त। पुरानो कुराहरू हेर्नुहोस् न, तपाईँको हाम्रो देशको अवस्था नै अहिले रिसेन्ट म भन्छु के सायद 2013 सालमा, यस 2013 सालमा काभ्रेमा एडिबीले ड्रिङ्किङ वाटर प्रोजेक्ट सुरु गरेको है, त्यो लोन दिएर 13देखि 2015सम्म यो समाप्त हुनुपर्ने त्यो प्रोजेक्ट होइन। अहिले 2020 छ, 6 पल्ट त्यो डेट एक्सटेन्सन भइसक्यो त्यहाँको त्यो प्रोजेक्टको, खर्च पनि एकदमै बढिसक्यो तपाईँको। पहिले त 13देखि 15सम्मको बिचमा जुन खर्च जति खर्चमा हुनु पर्थ्यो त्यसको धेरै बढिसक्यो, मलाई लाग्छ करोडौँ रुपियाँ अलि बढिसक्यो, तैपनि त्यो पुरा भएको छैन। यही अवस्था होइन, मलाई लाग्छ त्यो एमसिसीमा भयो भने के अवस्था हुन्छ? 500 मिलियन डलरको कुरा हो नि त है। यस्तै तपाईँले गर्दै भयो भने, र मलाई त के लाग्छ भने यो सबै यसो हेर्दाखेरि तपाईँ मेलम्चीको पनि हेर्नुहोस्, प्रोजेक्ट आउँछ यहाँ, समयमा पुरा हुँदैन, समयमा पुरा नहुन पनि कुनै एउटा निश्चित निहित उद्देश्य छ क्या, के भने खर्च बढ्दै जान्छ, खर्च बढ्दै गइसकेपछि त्यसका छन् होला नि केही तत्त्वहरू जुन तत्त्वले त्यसलाई फाइदा उठाउन खोज्छ, त्यो तत्त्वले फाइदा उठाउन खोज्छ। त त्यसै कारणले यो समयमा नै प्रोजेक्ट कम्प्लिट नगर्ने, अनि यो नेपाल सरकारप्रति अविश्वसनीयता बढ्दैन, अन्तर्राष्ट्रिय फोरममा नेपालप्रति कस्तो धारणा हुन्छ त? कुनै पनि प्रोजेक्ट हामीले टाइममा गर्न सकिरहेको छैन। यो भर्खरको कुरा मैले भनेको, त्यस्तै ठुलो प्रोजेक्टहरू छन् क्या। त्यसै कारणले एमसिसीले यो सबै कुरा अध्ययन गरेर के भन्यो भने कि तपाईँ पार्लियामेन्टबाट एप्रुभ गराउनुहोस् है। एप्रुभमा पनि के भनेको छ, मलाई अस्ति एउटा पढाएको थिएँ रेड्डी बेरीको त्यो एम्बेसडरको त्यो एउटा आर्टिकल होइन, यो नेपाल र अमेरिकाको सम्बन्ध जुन हो त्यो प्रुभेन हो हैन। यो आजदेखि होइन कि 70 वर्ष अगाडिदेखि त्यो चलिआइरहेको हो, पिस कोरदेखि नै आएर यो अहिलेको हालको एम्बेसडर त्यो त्यसै बेलादेखि आएर यहाँको नेपालको बारेमा पुरा जानकारी राख्नुभएको हो हैन। त्यसै कारणले उनीहरूले पुरा अध्ययन गरेर कि नेपालमा कस्तो कस्तो अवस्थाहरू आउन सक्छ, के के स्थिति हुन सक्छ, भ्रष्टाचारलाई कसरी त्यो नियन्त्रण गर्न सकिन्छ, कसरी कमसे कम भ्रष्टाचार होस् भनेर त्यो हुनसक्छ। त्यसै कारणले एमसिसीमा केही कन्डिसनहरू छ भने के छ भने यो ओपन हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो र तपाईँको यो डेमोक्रेटिक गभर्नेन्स हुनु पर्यो, प्रजातान्त्रिक सुशासन हुनु पर्यो। अब यो शर्तहरू छ हैन। अब प्रजातान्त्रिक सुशासन डेमोक्रेटिक गभर्नेन्स भएन भने यो रोकिन्छ।
भनेपछि यो एमसिसी चाहिँ संसदबाट पारित हुनुको कारण चाहिँ गुड गभर्नेन्स, एकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी अनि समयमा काम सक्नलाई हो।
सक्नको लागि यो 5 वर्षभित्र सक्नुपर्छ, होइन भने जान्छ। त्यसै कारण यो नेपालको हितमा छ है। नेपाललाई जति सक्यो छिटो पार्लियामेन्टले यसलाई इन्डोर्स गर्नुपर्छ, गर्न राम्रो पर्छ त म कसरी भनौँ, गर्न राम्रो नेपालको हितमा हुन्छ। अनावश्यक विलम्ब हामीले गर्दा गयो भने हामी यस्तै किसिमको क्रेडिबिलिटी हामी लुज गर्छौँ।
आलोचकहरूले के भन्ने गरेको छ भने यो त्यति ठुलो पैसा पनि होइन, संसदबाटै पारित गर्नुपर्ने, अमेरिकाले नेपाललाई हेपो भन्छन् नि।
क्या हेप्ने के भने यो हेप्ने हामीले माइन्डमा हामी हेपेका छौँ भन्ने लागेको छ के। तपाईँ सशक्त छ भने, सबल छ भने, तपाईँ परिपक्व छ भने कसैले तपाईँलाई हेप्दैन। के यो हाम्रो इन्फेरिटी कम्प्लेक्स हो। किन हेप्छ हामीलाई कसैले त? आजसम्म त हेरेको छैन। नेपालको त आफ्नै इतिहास छ नि त, गौरवपूर्ण इतिहास छ त होइन। हामीले त संसारमा नामै कमाएको हो नि होइन। त्यसै कारणले कति हेप्ने कुरा होइन। किन हेप्ने होइन? यो हामीले आफ्नो क्षमता अनुसार यो प्रुभ गर्नुपर्छ कि हामी सक्छौँ, हामी सक्षम छौँ, हामी सामर्थ्यवान छौँ, हामी सक्षम छौँ। तर हाम्रो यो कार्यहरूले के बताइरहेछ भने कि हामी सकिरहेको छैनौँ। जति प्रोजेक्टहरू आयो हामी समयमा पुरा गर्दैनौँ, हामीले कमिट गरेको कुराहरूबाट पछाडि हट्छौँ होइन, द्वैत चरित्र राख्छौँ। यो सब गर्नु हुँदैन, किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो विश्वसनीयता गुम्छ।
यो एमसिसीलाई भारतले कसरी हेरेको हुनसक्छ, छोटोमा भनिदिनुहोस् न।
होइन, भारतले कसरी हेरेको हुन्छ भने भारतको त त्यसमा त भनेको नै छैन स्वीकृति चाहिन्छ भनेर। मलाई लाग्छ स्वीकृति सायद आइसकेको छ। त्यो पनि स्वीकृति के बडा सिम्पल कुरा छ। यहाँ प्रश्न उठाइरहेछ, ओहो यो हाम्रो दुई देशको बिचको कुरामा त भारत किन आउने भनेर। अब कुरा के छ भने त्यो प्रश्न रूपमा के हामीले बुझ्नु पर्यो भने हाम्रो पोटेन्सियलिटी के छ भने त हाइड्रोमा होइन। हाइड्रो मतलब यो विद्युत उत्पादन हामीले गर्न सक्यो भने, त्यसलाई हामीले बेच्न सक्यो भने हाम्रो नेपालको लागि आर्थिक समृद्धिमा धेरै मद्दत पुग्छ होइन। यो सुखी नेपाली र समृद्ध नेपाल हुन्छ। अब यो आर्थिक समृद्धिको लागि जुन हाइड्रोको जुन पोटेन्सियलिटी छ त्यसलाई रियलिटीमा बदल्नको लागि नि होइन, त्यसलाई यथार्थ रूप दिनको लागि हामीले उत्पादन गरेको ऊर्जालाई त्यो बेच्नु पर्यो। बेच्नु पर्ने कहाँ भनेपछि हामीले मान्यौँ बङ्गलादेशलाई बेच्नु छ भने त्यो बङ्गलादेश जानको लागि त त्यो ट्रान्समिसन लाइन त चाहियो। अब त्यो ट्रान्समिसन लाइन त भारत भएर जान्छ। अब भारतले स्वीकृति दिएन भने, भारतले सदाशयता देखाएन भने हामी उहाँ उत्पादन गरेर पनि के गर्ने? यो एमसिसीले त्यत्रो पैसा दिएर पनि उत्पादन गरेर पनि हामी केही गर्न सक्दैन। त्यसै कारणले त्यो भारतको सदाशयता चाहिन्छ, भारतको स्वीकृति चाहिन्छ। अब यो कुरालाई लिएर यति बवाल मचाइदिएछ कि यो किन भारतको स्वीकृति चाहियो? किनभने हेर्नुहोस् है, हाम्रो माइन्डसेट के छ भने anti American, anti Indian mindset है। हामी भन्छौँ नि, एउटा तत्त्वहरू छ नि यहाँ, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद, यो फोबियाबाट ग्रसित जुन हामी छौँ यहाँ, जुन तत्त्वहरू छन् नि, त्यो तत्त्वलाई यो अप्ठ्यारो पारेको छ र यो प्रचारबाजी चलिरहन्छ। यस्तै नेपालीहरू सतर्क हुनुपर्छ, चिन्नुपर्छ कि विकासका पक्षधर को हुन्, विकासका विरोधीहरू को हुन्।
आगामी दिनमा पनि यहाँसँग विविध विषयमा हामी कुराकानी गर्नेछौँ। अन्त्यमा मैले सोध्न छुट्याएको र यहाँले भन्न चाहनुभएको कुराहरू केही छ भने?
मलाई भन्नुपर्ने कुरा तपाईँले धेरै कुराहरू धेरै प्रश्नहरू गर्नुभयो होइन, मैले पनि सकेको आफ्नो ज्ञानअनुसार बुद्धिअनुसार मैले जवाब दिएँ। मैले एउटै कुरा सधैँ त्यो भनिरहन्छु के भने कि नेपाल गरिब होइन है, गरिब हाम्रा नेताहरूले बनाइदिएको, सत्ताधारीहरूले बनाइदिएको गरिब होइन। हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्यो। गरिबी सोच जुन छ त्यसबाट हामी मुक्ति पाउनु पर्यो के। त्यसको लागि के भने सबभन्दा पहिले बरु आफ्नो द्वैत चरित्र छोड्नु पर्यो है। आफू सक्षम भएर र अरूलाई पनि है त्यो सक्षमताको बाटो देखाउनु पर्यो। त्यसको लागि आफ्नो चरित्रमा पहिले सुधार गर्नु पर्यो, आफू इमान्दार हुनु पर्यो होइन, आफू नै सक्षम र बलियो हुनु पर्यो। त्यति मात्रै मेरो भनाइ छ अहिले।
सरले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल माधवजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ मौका दिनुभयो आफ्नो विचार केही राख्न। तपाईँको प्रश्नको जवाब मैले कति दिन सकेँ कति सकेन, अब यो तपाईँहरू जनताहरूले दर्शकहरूले निर्णय गर्नेछ। धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।